अति नै प्यारो र स्वादिलो नाउँ यीशुको नाम हो। आमेन। उहाँकै नाममा हजुरहरूलाई म पास्टर जीवन भाइ ज्योति, मेरो एकैजना श्रीमती, दुईजना छोरी, 12जना हामी पास्टर अगुवाहरूबाट र सिलगढीको 24 hours prayer house Glory Praise Prayer सेन्टरको तर्फबाट जय मसीह। हिजो तपाईँ कतिजनाले प्रार्थना गरिदिनु भयो अनि निकै समस्या थियो, तर प्रभुले सिलगढीबाट भद्रपुर हुँदै भद्रपुरबाट काठमाडौँ, काठमाडौँबाट पोखरा आउनुमा सहायता गर्नुभयो। आकाशले निकै डिस्टर्ब गरेको थियो, तर अन्तमा डिस्टर्ब गर्नु सकेन। र हजुरको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद, जो जसले इमर्जेन्सीमा प्रार्थना गरिदिनु भयो। पोखरा मेरो निम्ति नयाँ चाहिँ होइन, लगभग 21-22 वर्ष अगाडि चाहिँ म पोखरामा 4-5 महिना पढेको हुँ। त्यति बेला चाहिँ यो लामाचौर भन्ने जग्गामा क्याम्पस सोसाइटीको एउटा तालिम केन्द्र थियो, तपाईँलाई थाहा छ एनएलजिसिटिसी भन्ने। त्यो समयमा म यहाँ 4-5 महिना रहेको हो। त्यति बेला त अलिक अर्कै खालको थियो पोखरा, भिडहरू कम्ती। त्यसको बादमा लगभग फेरि 18-20 वर्षको बादमा म 2-3 वर्ष अगाडि आएको थिएँ। अनि फेरि 2015-16 चाहिँ म प्रायः कन्टिन्यू आइराखेको छु। साह्रै राम्रो छ पोखरा। पोखराबाट अरू अरू जग्गाबाट पनि आउनु भएको होला, पोखरा बाहेक अरू जग्गाबाट। अफकोर्स त्यो जग्गा पनि राम्रै होला, तर पोखरा अलिक राम्रो छ। हालेलुया। अनि पोखराको सौन्दर्यहरू, क्लाइमेटिकल कुराहरू, अफकोर्स तपाईँहरू साह्रै राम्रो हुनुहुन्छ। र धन्यवाद तपाईँहरूको प्रार्थनाको लागि। यस मण्डलीका आदरणीय सेन्ट पास्टर बाबा, पास्टर आमा अनि अन्य पास्टर महोदयहरू, अगुवाजनहरू, एल्डर बुवा, डिकन बुवाहरू, युथहरू, क्वायरहरूलाई धेरै धेरै धन्यवाद। मलाई यो मौका दिनुभयो 2 दिनको रिभाइभल मिटिङमा आउनु हुनको लागि। अनि पोखरामा विशेष अघि मसँग आउनुहुने भाइ, प्रिय भाइ, भाइ पालसँग मेरो केही वर्षको सिलगढीमा मुलाकात भयो। अनि लास्ट इयर फेरि म मेरो स्टाफहरूसँग 2-3 दिनको भिजिटमा पोखरामा आउँदा पनि भेटघाट भयो। अनि त्यही समयमा स्थानीय हाम्रो पास्टर बुवाले मलाई भेटघाट गर्न आउनुभएको थियो भाइ हिरणसँग। अनि त्यो समयमा चाहिँ मैले मेरो 6-7 जना सहकर्मीहरूलाई सिलगढीबाट पोखरा घुमाउन लिएको थिएँ। अनि लगभग पैसा रुपियाँ पनि प्रायः जस्तो कता कता रेजहरू गरेर उहाँहरूलाई एकदमै फ्री बसमा अनि खानु पनि होटलमा सबै कुरा प्रायः जस्तो ट्राभलिङ फुडिङहरू त्यो सम्पूर्ण रूपले स्टाफहरूको गोजीबाट खर्च गरेर लगाएको मैले थिएन। सालमा एकपल्ट म बाहिर लाने गर्छु मेरो स्टाफहरूलाई घुमाउनको लागि 2-3 दिनको लागि। अनि उनीहरूको पकेट मनी चाहिँ दिँदिनँ म, रेस्ट, खानु, बस्नु सबै कुरा चाहिँ म प्रायः बन्दोबस्त गर्ने प्रयास गर्छु। लास्ट इयर पोखराको पालो थियो। अनि पोखरा अलिक महँगो महँगो त छ, तपाईँलाई थाहा छ, तर प्रभुलाई धन्यवाद, पोहोर झन्डै मेरो बजेट फेल भएको थियो पोखरामा। निकै राम्रो होटलमा बस्यो, निकै राम्रो खाइयो, पैसा निकै सक्दै चाहिँ गएको थियो। तर हाम्रो यावे परमेश्वरलाई चाहिँ थाहा छ पास्टर जीवन र ज्योतिको अथवा तपाईँहरूको पैसा सकिँदैछ भन्ने। अनि पास्टर बाबु कसरी आइपुग्नु मलाई भेट्नको लागि, अनि मेरो गोजीमा पैसा सिद्धिँदै गरेको चाहिँ उहाँलाई थाहा भएर अन्तमा गएर फेरि कसको पैसा प्रभुले सिद्धाउनु भयो भन्दाखेरि चाहिँ हाम्रो आदरणीय पास्टर बाबुको गोजीको पैसा चाहिँ प्रभुले देख्नुभयो। हालेलुया। सुटुक्कै देख्नुभयो। हाम्रो परमेश्वरको आँखा त तिखो छ। अनि उहाँसँग राम्रो मेरो परिचय पनि भएको थिएन। झन्डै 5000 भन्दा बढी मात्रामा लगभग मलाई लाग्छ त्यति बेला उहाँले मलाई गोजीमा पैसा हालिदिनु भएको थियो, एकदमै तपाईँलाई खाँचो छ भनेर। अनि प्रभुलाई धन्यवाद। मैले मन मनमा चाहिँ प्रभुलाई धन्यवाद चढाउँदै थिएँ। पहिला त पास्टर बाबु पर्दैन पर्दैन भन्दै गएँ, तर भित्रबाट चाहिँ चाहेको छ भन्दै थिएँ। खाँचो थियो त्यति बेला। अनि कसरी परमेश्वरको आत्माले प्रभुको दासलाई देखाउनु भयो र सहायता गर्नुभएको थियो, र त्यसकै कारणले म यहाँ आएको भन्नु चाहिँ मिलेन है। र धन्यवाद पास्टर बाबुलाई, उहाँको परिवारलाई। परमेश्वर अचम्म तरिकाले निटहरू पुरा गर्नुभएको थियो त्यो खाँचोहरू। र धन्यवाद पास्टर बाबुले सहायता गर्नुभएको लागि धन्यवाद। एकपल्ट फेरि पनि कमिटी हजुरहरूलाई यो मौका दिनुभएको लागि बाल भाइलाई त म आभारी छु नै, उहाँले मलाई सहयोग गर्नुभयो। अनि पानी परिराखेको छ, योपालि दुईटा घटना घटिराखेको छ नेपालमा।
एउटा चाहिँ स्ट्राइक भयो होइन, एउटा स्ट्राइक भयो, अनि अर्को चाहिँ पानी परिराखेको छ। अनि पानी चाहिँ प्रियहरू बाइबल अनुसार तपाईँहरू कतिजना त गनगन गर्नुभयो होला आज बिहानी, म चाहिँ गनगन गरिनँ, किनभने आमोसको 4 अध्यायतिर हेर्नुहुन्छ भने चाहिँ पानी चाहिँ आशिष हो। हालेलुया। बाइबल यसरी भनेको छ, जहाँ जहाँ धर्मीजनहरू बसेको हुँदछ, धर्मीजनहरू बसेको जग्गामा चाहिँ म पानी वर्षाउँछु, पानी पठाउँछु भनेर भनेको छ आमोस 4 अध्यायतिर। तर जहाँ जहाँ अधर्मीहरू बसेको छ त्यहाँ चाहिँ पानी पठाउँदिनँ, म सुक्खा सुखी पारिदिन्छु भनेको छ। यो चाहिँ वचनले भन्दछ, हामीले चाहिँ वचन याद गर्नुपर्छ। अनि आज बिहान हिजो पनि सिमसिम पानी पर्यो, आज पनि पानी पर्यो, यसको मतलब पोखरामा धेरै धर्मीजन हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि अघि बाई मिस्टेक बिहान जो जसले गनगन गरिहाल्नुभयो पानी परेकोमा, मनमनमा क्षमा माग्नु होला, मनमनमा। र एकपल्ट फेरि पनि प्रभुलाई धन्यवाद दिनुहोस् कि हामी त धर्मीजन रहेछौँ र नै पानी आयो। हालेलुया। तपाईँहरू सबैजना धर्मी हुनुहुन्छ र नै पानी आएको बाइबलको आमोसको 4-5 अध्याय अनुसार। त्यसले गर्दाखेरि तपाईँ धर्मीजन हुनुभएको कारणले गर्दा तपाईँले आफ्नो निम्ति एकपल्ट जोडले ताली बजाइदिनुहोस्। हालेलुया। तपाईँहरू राइचियसनेस धर्मीजन तपाईँहरू हुनुहुन्छ। र सिलगढीको बाबुबासा भन्ने जग्गामा बस्छु म। अनि हिमाली सलम मण्डली चाहिँ मण्डलीको नाम हो हाम्रो। हामी लगभग 44-45वटा हाम्रो इन्डियामा मण्डलीहरू छन्। गुजरात, पुणे, डुवर्स एरिया, सिक्किम, दार्जिलिङ, नेपालको इटलीदेखि भित्र झुम्का भन्ने जग्गा, अर्था भन्ने जग्गामा हाम्रो मण्डली छ। लगभग 1.5 वर्षदेखि हामीले त्यो मण्डली सुरुवात गऱ्यौँ। 12 परिवारले अहिले सेवा गरिराखेको छ र 27 वर्ष लगभग भयो हिमाली सर मण्डली। हाम्रो सिनियर पास्टर महोदय रेभरेन्ड लक्की कार्थक सरले सुरुवात गर्नुभएको, अनि उहाँको उमेर अहिले 75 वर्ष पुग्नुभयो र उहाँको साथमा हामी 12 जना पास्टर्सहरू छौँ र हिमाली सर मण्डली सिलगढी मार्फत हामी प्रभुको काम गर्छौँ भनेर म मेरो सानो छोटो परिचयलाई म यहाँ राख्न चाहन्छु। र आजको दिन रिभाइभल मिटिङ जागृति सेवा म तपाईँलाई स्वागत जनाउँछु। धन्यवाद तपाईँहरूको यो एकदम तातो वेलकमका लागि, यो खदाको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। धेरैजनाले मलाई चिन्नुहुन्छ सायद युट्युबबाट, फिजिकली पनि चिन्नुहुन्छ तपाईँले मलाई। जो जसले चिन्नु भएको थिएन आजदेखि हाम्रो परिचय भयो। हालेलुया। र म 15 तारिकसम्म रहन्छु यहाँ, न 14 तारिकसम्म, 15 तारिकसम्म काठमाडौँ हुँदै 16 तारिक चाहिँ म आफ्नो वासगृहतिर म फर्किन्छु। र म जति सक्दो तपाईँलाई समय दिने प्रयास गर्छु, पर्सनल टाइमहरू र मास टाइमहरू म दिने प्रयास गर्छु तपाईँलाई। अनि म छक्कै परेँ, यस्तो स्ट्राइकमा पनि पानी झर्दा, पानी पर्दाखेरि पनि तपाईँ चाहिँ मृग तृष्णा लिएर आउनुभयो। तपाईँको यो सेक्रिफाइको लागि प्रभुले तपाईँलाई आशिष दिउन्। हालेलुया। आजको दिन यो जागृति सेवाको बारेमा तपाईँले बाइबलमा, अहिले बाइबल नखोल्नुहोला, भजनसङ्ग्रह 85 को 6 पदमा चाहिँ जब हामी हेर्छौँ भने प्रभुको दासहरूले यसरी प्रार्थना गरेको छ, प्रभु तपाईँले हामीलाई जागृति, बाइबलको विभिन्न ट्रान्सलेसनहरू छ, हामीलाई जागृत गराउनुहोस्, फेरि पनि हामी पूर्ण जागृत हुन चाहन्छौँ अथवा म पूर्ण जागृत हुन चाहन्छु, मलाई रिभाइभ गर्नुहोस् भनेर चाहिँ त्यहाँ प्रभुको दासले प्रार्थना गरेको हामी पाउँछौँ। इभन बाइबलभित्र पनि परमेश्वरको दासहरूले जागृति खोजेको छ। हालेलुया। भजनसङ्ग्रह 85 को 6 पद पढ्नुभयो भने त्यहाँ जागृति गराउनुहोस् भनेको हामी पाउँदछौँ। अनि यो जागृति सेवा चाहिँ बिब्लिकल हो, बाइबलीय हो। हालेलुया। जागृति सेवा हामी राख्छौँ, यो चाहिँ बिब्लिकल हो। भजनसङ्ग्रह 85 को 6 पदमा एउटा राम्रो कुरा त्यहाँ लेखेको छ, जबकि अरू पदहरू पनि लेखेको छ। तर आज म तपाईँलाई त्यहाँबाट बोल्न चाहन्न। प्रियहरू, हाम्रो परमेश्वर अद्भुत तरिकाले तपाईँ र हामीसँग विभिन्न तरिकाले बोल्नुहुन्छ। अनि जागृति सेवामा म जागृतिकै कुराहरू म राख्न चाहन्छु, तर विशेष केही न केही आधारहरू बनाएर। र अहिले म तपाईँसँग भजनसङ्ग्रह 44 को 13, नट भजनसङ्ग्रह यशायाह 44 को 13 पद म खोल्न लगाउँछु। अनि पास्टर महोदयलाई धन्यवाद वचनको लागि प्रार्थना गरिदिनु भएको लागि। र यशायाह 44 को 13 पदलाई हामी हेर्नेछौँ। 44 को 13 पदलाई, 44 को 13 पदमा यहाँ एउटा अचम्मको कुरो लेखेको छ। म त्यहीँबाट आज बेलुकीसम्ममा, आफ्टरनुनसम्म म बोल्न चाहन्छु। 44 को 13 पदमा हामी हेर्छौँ।
सिकर्मीले सुत तानेर सिसा कलमले चिन्ह लाउँछ, त्यसले रामोले चिल्लो पारेर त्यसको आकार निकाल्छ र पर्कालले त्यसमा चिन्ह लगाएर पूजा कोठामा राख्नलाई मानिसको सबै सुन्दरताको रूपमा त्यसको आकार निकाल्छ। अर्को बाइबल छ तपाईँसँग कुनै? यो ट्रान्सलेसन बाहेक बाबाको तपाईँको बाइबल एकछिन मलाई दिनुभयो भने राम्रो हुन्छ। सायद हाम्रो एउटै ट्रान्सलेसन होला। यो ट्रान्सलेसन, मेरो ट्रान्सलेसन त्यति राम्रो छैन, यो पुरानो ट्रान्सलेसन अझै राम्रो छ है। यशैयाको 44 अध्यायको 13 पद हामी पढ्दैछौँ। 44को 13 पद। ल, सिकर्मीले सुत तानेर पेन्सिलले चिन्ह लाउँछ, त्यसले रन्दाले चिल्लो पारेर त्यसको आकार निकाल्छ र पर्कालले त्यसमा चिन्ह लगाएर घरमा राख्नलाई मानिसको सुन्दरताको रूपमा त्यसको आकार निकाल्छ। सिकर्मीले सुत तानेर पेन्सिलले चिन्ह लाउँछ। यो ट्रान्सलेसन चाहिँ एक्चुअली सही ट्रान्सलेसन हो। Thank you भाइलाई र बाबालाई पनि। प्रियहरू, बाइबलमा एउटा यशैयाको 44को 13 पदमा पेन्सिलको शब्द लेखेको छ। अनि हाम्रो परमेश्वरले चाहिँ विभिन्न तरिकाले तपाईँ र मसँग बोल्नु चाहनुहुन्छ। एक दिन म मेरो मध्य दिनको प्रार्थनामा अफिसमा प्रार्थना गर्दै गर्दा यो खण्ड मैले पाएँ। अनि लगभग यो 6-7 वर्ष अगाडिको कुरा हो। अनि म परमेश्वरसँग बातचित गर्न थालेँ, प्रभु तपाईँ पेन्सिलबाट मसँग के बोल्न चाहनुहुन्छ आजको दिनमा? अनि पेन्सिल मार्फत तपाईँ मसँग बोल्दै हुनुहुन्छ भने म तयारी छु सुन्नका लागि। मैले प्रार्थना गरेँ अनि परमेश्वरले मलाई पेन्सिलबाट 3-4वटा कुराहरू बोल्नुभयो जुन आजको बेलुकासम्म म तपाईँको अगाडि बोल्न चाहन्छु। अनि मैले पेन्सिल पनि लिएको छु र पेन्सिल सँगसँगै केही कुराहरू पनि लिएको छु। अनि तपाईँले राम्रो आज बुझ्नुहुनेछ कि हाम्रो परमेश्वर चाहिँ पेन्सिल मार्फत पनि बोल्न चाहनुहुन्छ। हालेलुया। यशैया 44को 13 पदमा स्पष्ट पेन्सिलको कुरा लेखेको छ प्रियहरू। जब प्रियहरू मसँग प्रभु बोल्नु थाल्नु भएपछि मैले बिस्तारै मात्रामा मेरो भित्र आत्मामा परमेश्वर पेन्सिलबाट बोल्नु थाल्नु भएपछि चाहिँ 3-4वटा कुराहरूमा बोल्नुभयो उहाँ। अनि बिस्तारै मात्र मैले सुन्दै लगेँ अनि बादमा स्टडी गर्दै लगेँ। पेन्सिल बनाउने मान्छे को होला खोज्दै मैले लगेँ अनि पछाडि मैले भेटाएँ पनि। अनि पेन्सिल बनाउने मान्छेले पनि केही न केही कुराहरू गरेको रहेछ पेन्सिल बनाइसकेको बादमा। परमेश्वर मसँग पेन्सिल मार्फत अचम्म तरिकाले बोल्नु थाल्नु भएपछि मैले जब अध्ययन गर्दै लगेँ अनि पेन्सिल बनाउने मान्छेले पनि पेन्सिललाई बनाइसकेपछि चाहिँ दुई तिनवटा कुराहरू गर्नुभएको रहेछ। त्यो कुरालाई पनि म तपाईँको अगाडि राख्न चाहन्छु। अनि पेन्सिल बनाउने मान्छेले चाहिँ के भनेछ भनेर चाहिँ प्रियहरू, उनले पेन्सिललाई बनाइसकेपछि म तपाईँको अगाडि यो कुरा पनि प्रियहरू म राख्न प्रियहरू चाहन्छु। अङ्ग्रेजी बाइबल नखोल्नु होला, होली बाइबलले चाहिँ अङ्ग्रेजीमा 4-5वटा अङ्ग्रेजी बाइबल राम्रो राम्रो छ, तीमध्येमा होली बाइबलले चाहिँ यसरी भन्दछ, the carpenter stretch out a line, he sharp it with a pencil. अनि ब्राकेटमा चाहिँ चक पनि लेखेको छ, छेउमा चाहिँ चक पनि लेखेको छ होली बाइबलमा। अनि न्यू स्पिरिट फिल्ड बाइबलले चाहिँ होली बाइबलले चाहिँ पेन्सिल भनेको छ, तर न्यू स्पिरिट फिल्ड बाइबलले चाहिँ चक भन्ने शब्द चलाएको छ। तर सबैभन्दा राम्रो चाहिँ होली बाइबल नै हो। अघिको बाइबल जो नेपाली छ त्यो बाइबल र अङ्ग्रेजीको होली बाइबलले चाहिँ पेन्सिल भन्ने शब्द चलाएको छ। अनि नेपालीको शब्द मैले तपाईँलाई अघि पढेर सुनाएँ। त प्रियहरू, अब पेन्सिल बनाउने मान्छेले चाहिँ के लेख्नु भएको थियो उनले पेन्सिल बनाइसकेको बादमा, त्यो कुरालाई पनि म तपाईँको अगाडि राख्न चाहन्छु। पेन्सिल बनाउने मान्छे अहिलेसम्म तपाईँहरू स्टुडेन्टहरूलाई थाहा हुनुपर्ने हो। पेन्सिल कसले बनायो नानीहरू, स्टुडेन्टहरू, सानो सानो विद्यार्थीहरू, कलेज स्टुडेन्टहरू, युनिभर्सिटी स्टुडेन्टहरू, हाई स्कुल स्टुडेन्टहरू, पेन्सिल बनाउने मान्छे को होला? कोही हुनुहुन्छ तपाईँहरू भन्नु सक्नुहुन्छ? नो। पेन्सिल बनाउने मान्छे चाहिँ कन्राड, CONRAD, Conrad गेस्नर भन्ने मान्छेले चाहिँ पेन्सिल बनायो। कन्राड, CONRAD, Conrad, GSSNER, गेस्नरले चाहिँ पेन्सिल बनायो। In the beginning the pencil maker अथवा Conrad Gessner spoke to the pencil and saying, There are 5 things you need to know before I send you out into the world. Always remember them and you will become the best pencil you can be. एक दिन कङ्ग्रेस गेस्नरले पेन्सिल बनाउनु भयो। पेन्सिल बनाइसकेपछि कङ्ग्रेस गेस्नरले चाहिँ पेन्सिललाई चाहिँ पाँचवटा कुराहरू भन्नुभयो। हेर पेन्सिल, मैले तिमीलाई निर्माण गरेँ, म चाहिँ तिमीलाई निर्माण गर्ने म एकजना पेन्सिल मेकर हुँ। मैले त तिमीलाई निर्माण गरेको छु। अब निर्माण गरिसकेको बादमा म तिमीलाई मेरो साथमा राखिराख्दिनँ, तिमीलाई मैले विश्वमा पठाउनु पर्छ अनि विश्वमा गएर चाहिँ तिमी बेस्ट पेन्सिल हुनुपर्छ, प्रख्यात तिमी पेन्सिल हुनुपर्छ। तर प्रख्यात हुनुभन्दा अगाडि चाहिँ तिमीले पाँचवटा कुराहरू चाहिँ याद गर्नुपर्छ। मैले तिमीलाई पठाउनुभन्दा अगाडि यो पाँचवटा कुराहरू तिमीले याद गर्यौ भने मात्रै चाहिँ तिमी चाहिँ विश्वविख्यात पेन्सिल हुन सक्छौ, प्रख्यात तिमी पेन्सिल हुन सक्छौ। पाँचवटा कुरा चाहिँ तिमीले हमेसा याद गर्नु भनेर कनराड गेस्नरले चाहिँ पेन्सिललाई पाँचवटा हिदायतहरू भन्दछ। अनि बाइबलमा पनि अचम्मको कुरो पेन्सिलको बारेमा लेखेको छ। हालेलुया। हामीले चाह्यौँ भने परमेश्वर चाहिँ पेन्सिल मार्फत पनि बोल्नु चाहनुहुँदो रहेछ भन्ने कुरालाई म तपाईँको अगाडि राखिराखेको छु। नि पाँचवटा कुराहरू चाहिँ के के हो भन्दाखेरि अब कनराड गेस्नरले भन्नुभयो, नम्बर 1मा पेन्सिल तिमीले नम्बर 1मा याद गर्नु त्यो चाहिँ हो you will be, सुन्नुहोस् है तपाईँले, अङ्ग्रेजीमा भन्दैछु म, नेपालीमा पनि ट्रान्सलेट गर्छु म। You will be able to many things but only if you allow yourself to be held in someone's hand. हेर पेन्सिल, तिमीलाई अब म बनाउँदैछु र बनाएर तिमीलाई म विश्वमा पठाउँदैछु। तिमीले पाँचवटा कुराहरू याद गर्नुपर्ने हुन्छ। तर याद गर पेन्सिल, एउटा कुरा तिमी चाहिँ त्यति बेला मात्रै तिमी फेमस हुन्छौ, तिमी सफल हुन्छौ, तिमी आश्रित हुन्छौ, बेस्ट पेन्सिल हुन्छौ, जब तिमीलाई कसैले समातेको हुन्छ, कसैले तिमीलाई तिम्रो हातमा पक्रेको हुन्छ, कसैको अन्डरमा तिमी जब बस्छौ, जब तिमीलाई कसैले नियन्त्रण गरेको हुन्छ, तिमीलाई कसैले कन्ट्रोल गरेको हुन्छ, तब मात्रै चाहिँ तिमी सफल हुन सक्छौ भनेर चाहिँ प्रियहरू पेन्सिललाई चाहिँ कनराड गेस्नरले भन्नुभयो। यो पेन्सिललाई म अहिले काँटा कम्पासभित्र लगाएँ। हालेलुया। देख्दै हुनुहुन्छ, मैले काँटा कम्पासभित्र लगाएँ यो पेन्सिललाई। पेन्सिल मेकर कनराड गेस्नरले भन्यो पेन्सिललाई, पेन्सिल तिमी आफै चाहिँ फेमस हुन सक्दैनौ, तिमी आफै चाहिँ प्रचलित हुन सक्दैनौ, तिमी आफै चाहिँ सक्सेसफुल पेन्सिल बन्न सक्दैनौ, तर तिमीलाई कसैले समातेको हुनुपर्छ जिन्दगीमा, कसैले तिमीलाई कन्ट्रोल गरेको हुनुपर्छ, कसैको अन्डरमा तिमी बसेको हुनुपर्छ। त्यो चाहिँ नम्बर 1मा हो काँटा कम्पास। हालेलुया। काँटा कम्पासले चाहिँ पेन्सिललाई अहिले समात्यो। अघि फ्री थियो, अब फ्री छैन। काँटा कम्पासभित्र चाहिँ पेन्सिल अब पसेको छ। हालेलुया। मलाई हेर्नु होला है तपाईँले, ल 2 दिन हुन्छ तपाईँहरूसँग जीवन र ज्योति, त्यसबादमा फेरि त्यही पुरानो युट्युब नै हेर्नुपर्ने हुन्छ। त्यहाँ त पछाडि नहेरिदिनु होला, मन नपरी नपरी भए पनि मलाई नै हेर्नुपर्ने हुन्छ। हालेलुया। कुरा बुझ्नुभयो यहाँसम्ममा? कसैको अन्डरमा बस्नुपर्छ पेन्सिल। अब प्रियहरू पेन्सिल चाहिँ काँटा कम्पासको अन्डरमा अब आइसकेको छ। नम्बर 1मा भन्नुभयो पेन्सिललाई, तिमी एक्लै चाहिँ सफल हुन सक्दैनौ, तिमी कसैको अन्डरमा आउनुपर्छ, कसैले तिमीलाई समातेको हुनुपर्छ, कसैले तिमीलाई नियन्त्रण गरेको हुनुपर्छ, कसैको अख्तियारमा तिमी रहनुपर्छ। अनि पेन्सिल चाहिँ अब काँटा कम्पासभित्र पस्यो, अब पेन्सिल स्वतन्त्र छैन। नम्बर 1। नम्बर 2, नम्बर टूमा मेरो हातमा अब सार्पनर छ। सुन्नुहोस् है राम्रो, अलिक अगाडि सर्नुहोस् न तपाईँहरू, सर्नुहोस्, सर्नुहोस्, अगाडि सर्नुहोस्। तपाईँले नेपालको स्ट्राइकलाई फ्लप गरिदिनु भयो। हालेलुया।
नेपालको केलाई स्ट्राइकलाई साँच्चै फ्लप गरिदिनु भयो। ताली बजाइदिनुहोस् न तपाईँले आफ्नै लागि। परमेश्वरको जनको लागि हडताल हुँदैन। हालेलुया, हालेलुया। नम्बर 2 सुन्नु होला तपाईँले। अब नम्बर 2 मा के भन्दछ भनेदेखिलाई, नम्बर 2 मा you will experience a painful sharpening from time to time, but this is required if you want to become better pencil. हेर पेन्सिल, तिमी कसैको अन्डरमा बस्यौ, अब तिमी कसैको अन्डरमा अब छौ, त्यति मात्र हुँदैन, अझै दुई तिनवटा कुरा तिमीले गर्नुपर्छ। याद गर, तिमी बेटर पेन्सिल हुनुको लागि, राम्रो पेन्सिल हुनुको लागि चाहिँ तिमी टाइम टाइममा के गर्नुपर्छ? काटिनुपर्छ। म काट्दैछु, हेर्नुहोस् है, अब यो राम्रो पेन्सिल छ, म काट्दैछु। काट्छ होला यसले, काट्दैछ। देख्नुभयो? छोरी देख्दै हुनुहुन्छ? काट्दैछ, काट्दैछ, काट्दैछ। हेर्नुहोस् है, यी काट्दैछ। यो मान्छेमा कति कराइसक्थ्यो होला, आया अथा आया अथा गर्दा। देख्नुभयो? यी काटिँदैछ, काटिँदैछ, पुरा काटिँदैछ। देख्नुभयो? म काट्दैछु, ब्लेडले काटिँदैछ पेन्सिललाई, ब्लेडले काटिँदैछ पेन्सिललाई। प्रियहरू, अब यो यति लाग्ने भयो, यति लाग्ने भयो। अनि कनराड गेस्नरले पेन्सिललाई भन्नुभयो, हेर पेन्सिल, तिमी राम्रो हुनुको लागि चाहिँ टाइम टाइममा तिमी काटिनुपर्छ, टाइम टाइममा तिमीलाई सार्पनरले काट्नुपर्छ, तिमी काटिनुपर्छ तिमी राम्रो बनिनुको लागि। तिमी नकाटिकन हुँदैन, तिमीलाई कसैले काट्छ अथवा ब्लेडले तिमीलाई काट्छ, तिमीले आफूले आफूलाई तिमीले काट्नु दिनुपर्छ, तब मात्रै चाहिँ तिमी बेटर पेन्सिल हुन्छौ संसारमा। नम्बर 2 सुन्नुहोस् है, यो पेन्सिलको कुरा हो म। नम्बर 3 मा अब हामी हेर्नेछौँ। नम्बर 3 मा प्रियहरू, पछाडिपछि लेजर छ, इरिजेट यो भित्र पछाडिपट्टि प्रियहरू के छ? रबर छ यो भित्र, यो पेन्सिलमा रबर छ पछाडिपट्टि, त्यसै यो राखेको होइन। You have the ability to correct the mistake you might have. हेर पेन्सिल, तिमी लाग्ने भयो, तिमी तिखारी हो, अब धेरै तिमी लाग्ने भयो, तर याद गर, तिमीले कोही कोही बेला जिन्दगीमा गल्ती गर्छौ, लेख्दै जाँदाखेरि जिन्दगीमा गल्ती गर्छौ तिमीले। तिमीले जिन्दगीमा तिखो भएर लाग्ने भएर पनि तिमीले कोही बेला गल्ती गर्छौ। पेन्सिल, नेपाली भाषामा भन्नु, तिमी फुर्के नहुनु, तिमी बाठो नहुनु, बाठी नहुनु। पेन्सिल, बिचबिचमा जिन्दगीमा गल्ती गर्छौ, त्यसले गर्दा तिमीले गल्ती गर्छौ भनेर पछाडि रेजर मैले बनाइदिएको, तिमीले गल्ती गर्नु साथ मेटिहाल्नु। हालेलुया। तिमीले गल्ती गर्नु साथ मेटिहाल्नु, तिमीले गल्ती गर्नु साथ मेटिहाल्नु है पेन्सिल। गल्ती गर्छौ मेटिहाल्नु, गल्ती गर्छौ मेटिहाल्नु, गल्ती गर्छौ मेटिहाल्नु। हालेलुया। र नै त यो राखिदिएको पेन्सिललाई पठाएको छैन, यो कङ्ग्रेगेसनले भन्दैछ, अहिले हिदायत दिँदैछ विश्वमा पठाउनुभन्दा अगाडि प्रियहरू। अब प्रियहरू, अब झन् खतरा आयो पेन्सिल। अझै अनौठो कुरा म तिमीलाई भन्दैछु, तिमी लेख्ने भयो, तिमीले करेक्सन पनि गर्यौ, तर त्यतिले मात्र काफी हुँदैन। मैले पक्का नै टुक्राएँ प्रिय राम्रो पेन्सिललाई, कसले किनेको थियो बिचरा, उसलाई गाह्रो पर्दै होला अहिले, टुक्राइ पो दियो मेरो पैसालाई। मैले टुक्राएँ। अनि पेन्सिललाई कनराड गेस्नरले भन्नुभयो, the most important parts of you will always be what's inside. हेर पेन्सिल, तिमीले जिन्दगीमा अझै याद गर्नुपर्ने कुरा हुन्छ, जो लेख्ने कुरा छ त्यो तिम्रो भित्र तिमीले कोही बेला चेक गर्नुपर्ने कुराहरू हुन्छ, तिम्रो भित्र त्यो कुरा छ कि छैन, लेख्ने कुरा छ कि छैन, बा सकियो, तिमीले आफूले आफूलाई चेक गर्नुपर्छ। कोही बेला जब तिम्रो भित्र लेख्ने कुराहरू सकिन्छ तब चाहिँ तिमी लेख्न सक्दैनौ। कोही बेला तिमीले चेक गर्नु, कोही बेला तिमीले आफूले आफूलाई जाँच गर्नु, तिमी लेख्न सक्छौ कि सक्दैनौ भनेर। नम्बर चौथो कुरो पेन्सिललाई कनराड गेस्नरले भन्नुभयो। तर नम्बर 5 प्रियहरू, नम्बर 5 मा म अझ भन्दै गइराखेको छु प्रियहरू तपाईँलाई नम्बर 5 अब प्रियहरू तपाईँलाई भन्न गइराखेको छु म, no matter what the condition, you must continue to write. You must always leave a clear, legible, no matter how different and difficult situations come in your life. Pencil, तिमी अर्काको अन्डरमा पनि बस्यौ, तिमी काटियौ, तिमी टुक्रियौ, तिमी लेख्दै गयौ, तिमीले जिन्दगीमा गल्ती पनि गर्यौ र तिमीले आफूले आफूलाई सुधार्दै पनि लग्यौ, मेट्दै पनि लग्यौ, आफूले आफूलाई तिमीले जाँच गर्यौ र तिमीले आफूले आफूलाई मेरो जीवन कस्तो छ, म भित्र लेख्ने कुरो कस्तो छ, तिमीले टुक्रेर आफूले आफूलाई पनि हेऱ्यौ, तिमी टुक्रिँदै गयौ, तिमी टुक्रिँदै गयौ। तर नो मेटर पेन्सिल, तिमीले जबसम्म तिमी यो संसारमा रहन्छौ, टुक्रेर काटिएर तिमी जबसम्म टुक्रिँदै टुक्रिँदै तिमी जान्छौ, तिमीले आफूले आफूलाई टुक्राउँदै लान्छौ, काट्दै लान्छौ कसैको अन्डरमा बसेर। तर नो मेटर पेन्सिल, तिमीले जतिकै जीवनमा समस्या आए तापनि, जिन्दगीमा जति नै पीर विभिन्न कुराहरू आए तापनि, तिम्रो जीवनमा तिमी काट्नु परे तापनि, सकिए तापनि, तर तिमीले जबसम्म अन्तिम घडीसम्म तिमीभित्र लेख्ने कुरा हुँदछ, तिमीले लेख्नु चाहिँ तिमीले नछोड, लेख्नु चाहिँ तिमीले नछोड, लेख्नु चाहिँ तिमीले नछोड। हालेलुया। जस्तै कन्डिसन किन नहोस्, तिमीले लेख्नु नछोड। लिजिबल भनेको चाहिँ देख्नु सक्ने, हेर्नु सक्ने, पढ्नु सक्ने। तिमीले चाहिँ जस्तै समस्या आए तापनि पेन्सिल तिमीले लेखिबस, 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 संसारले पढ्नु सक्ने, विश्वले पढ्नु सक्ने गरिकन तिमीले लेखिराख। जब एक दिन तिमी सकिन्छौ, तिमी फिनिस हुन्छौ, एक दिन तिमी कम्प्लिटली एक दिन पेन्सिल सिद्धिन्छौ, तिमी काटिएर टुक्रिएर, तर तिमीले लेखिराखेको कुराहरू चाहिँ फेरि संसारमा कहिले पनि सिद्धिँदैन, त्यो इतिहास भएर रहेको हुन्छ। तिमी बेटर, तिमी सकिन्छौ, तिमी फिनिस हुन्छौ, तिम्रो इन हुन्छ, तर तिमीले लेखिराखेको कुराहरू चाहिँ संसारमा कहिले पनि इन हुँदैन, त्यो चाहिँ संसारले पढ्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रियहरू, सुन्दर कुरा म तपाईँको अगाडि राखिराखेको छु। पेन्सिल मार्फत परमेश्वर तपाईँ र मसँग यसरी बोल्न चाहनुहुन्छ नि, कनराड गेस्नरले चाहिँ प्रियहरू यो कुरा गरिराख्नुभयो पेन्सिललाई। पेन्सिल तिमीले सिद्धिए तापनि, तिमीले टुक्रा टुक्रा भए तापनि तिमीले लेखिराख, तिमीले लेखिराख, ताकि संसारले पढोस्, संसारले पढोस्। तिमी सिद्धिन्छौ, त्यसमा केही पनि छैन। मैले तिमीलाई चाहिँ यो कुराहरूको लागि तिमीलाई मैले बनाएँ, सधैँभरि तिमी रहनुको लागि होइन, नलेखिरहनुको लागि होइन, नटुक्रिरहनको लागि होइन, आराममा रहनको लागि होइन, तर तिमीलाई चाहिँ मैले बनाएको कारण यो पाँचवटा हो। तिमीले राम्रो कुरा यो बुझ, अब तिमी जाऊ। अनि कनराड गेस्नरले चाहिँ विश्वमा पेन्सिल पठाउनु भयो, जो आज पोखरामा पनि हाम्रो हातमा पनि आइलागेको छ। हालेलुया। जुन दिन पेन्सिल प्रभु मसँग पेन्सिल मार्फत बोल्नु भएपछि चाहिँ मेरो प्रियहरू प्रत्येक मेरो अहिले पनि ब्यागमा सायद मैले एउटा पेन्सिल चाहिँ बोकेको हुन्छु प्रियहरू। त्यहाँदेखि उता म पेन्सिललाई बहुत बेसी माया गर्छु। हुनसक्छ अहिलेसम्म तपाईँले पेन्सिललाई माया गर्नुभएको छैन होला, तर बाइबलबाट परमेश्वर चाहिँ पेन्सिल मार्फत पनि बोल्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रियहरू, अब हामी पेन्सिलबाट के कुरा सिक्न सक्छौँ त हाम्रो जीवनमा? एउटा इसाईले, एउटा इसाई परिवार, इसाई मण्डलीले पेन्सिल मार्फत हामी के सिक्न सक्छौँ प्रियहरू? म जागृति सेवामा तपाईँको अगाडि म प्रियहरू बोलिराखेको छु। प्रियहरू, सबैभन्दा पहिला पेन्सिललाई यो हिदायत दिएको थियो, तिमी कसैको अधीनमा बस्नुपर्छ, हो कि होइन भन्नुहोस् त नानीहरू? Someone hand you must hold, someone hand must hold. कसैको हातले तिमीलाई समातेको हुनुपर्छ। अनि मैले काँटा कम्पासभित्र लगाएको छु पेन्सिललाई प्रियहरू, अहिले काँटा कम्पासलाई। अब यो पेन्सिल चाहिँ प्रियहरू एक्लो भए, एक्लो छैन, यो ऊ एक्लै हिँड्नेवाला छैन, ऊ स्वतन्त्र छैन, उसलाई कसैको हातले समातेको प्रियहरू छ, कसैको अन्डरभित्र छ यो पेन्सिल। प्रियहरू, तपाईँ र मैले यो काँटा कम्पासलाई हेर्छौँ भनेदेखिलाई यो काँटा कम्पास चाहिँ परमेश्वर हो। हालेलुया।
तपाईँले मेरो पछि भन्नुहोस् ल, आजको सन्दर्भमा, आजको सन्दर्भमा, आजको सन्देशको सन्दर्भमा काँटा कम्पास चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। काँटा कम्पास चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ फ्री छैनौँ। हामीले चाहिँ जहिले पनि हाम्रो जिन्दगीलाई परमेश्वरको हातमा समर्पण गर्नुपर्ने हुन्छ अनि परमेश्वरले चाहिँ हाम्रो हातलाई समातेको हुनुपर्छ। हालेलुया, हालेलुया। यदि प्रियहरू मण्डली, तपाईँ र म अब धेरै परिपक्वतातिर जाँदैछौँ। प्रभुको दासहरूले कतिजनाले आफ्नो जीवनमा इतिहासहरू कोरेका छन् नेपाल अधिराज्यमा, नेपालमा जतिजनाले इतिहास गर्नुभयो, पस्नु पस्ने आमा अगुवाजनहरूले, प्रियहरू हामीले सिक्न पर्ने कुराहरू हुन्छ। तर हामी कतिजना व्यक्तिहरूले चाहिँ नयाँ इतिहास कोर्ने प्रियहरू हामी पक्षमा छौँ। हालेलुया। प्रियहरू, पेन्सिललाई भन्दछ, तिमी एउटा सफल पेन्सिल बनिन सक्छौ, तिमी चाहन्छौ भने, बेस्ट पेन्सिल बनिन चाहन्छौ भने, तिमी एउटा सुन्दर इतिहास गर्ने एउटा पेन्सिल बनिन चाहन्छौ भने, सबैको सामनेमा तिमी राम्रो पेन्सिल बनिन चाहन्छौ भने, तिमी एक्लो जिन्दगीमा तिमी जिएर हुँदैन, तिमीले स्वतन्त्र जिएर हुँदैन, तिमी काँटा कम्पासभित्र पसेकै हुनुपर्छ भन्दाखेरि आजको सन्दर्भमा काँटा कम्पास चाहिँ परमेश्वर हो भन्ने। प्रियहरू, आज तपाईँ र म विशेष स्पेसली नानीहरू, जवानहरूलाई म सम्बोधन गर्न चाहन्छु। जवानहरूलाई अझै हाम्रो जीवनमा यदि तपाईँ र मैले सफलता प्राप्त गर्नु हो भने हामी काँटा कम्पासभित्र पेन्सिल पसेको जस्तै हाम्रो परमेश्वरको हातभित्र हामी पसेकै हुनुपर्छ। परमेश्वरको अन्डरभित्र हामी रहेकै हुनुपर्छ। परमेश्वरको विधिविधानभित्र हामी रहेको हुनुपर्छ। उहाँले हामीलाई समातेकै हुनुपर्छ। हालेलुया, हालेलुया। प्रियहरू, जब तपाईँले बाइबलमा हेर्नुहुन्छ, तपाईँले बाइबलमा प्रियहरू हेर्नुहुन्छ, तपाईँले प्रियहरू यदि एकजना इसाईले सफलताको जीवनलाई प्राप्त गर्नु हो भने र आशिषको जीवन जिउनु हो भने लगभग प्रियहरू बाइबलभित्र त्यो मान्छेले 8000 भन्दा बेसी आशिषहरू पाउन सक्दछ, जुन विश्वासीले चाहिँ परमेश्वरको डर र भय मान्दछ, परमेश्वरको अधीनतामा रहन सक्दछ। यदि तपाईँ र म उहाँको फियरमा, उहाँको डरमा, उहाँको अख्तियारमा उहाँले भनेको कुरा हामीले मान्छौँ भने 8000 भन्दा बेसी आशिषहरू तपाईँ र मेरो जीवनमाथि परमेश्वरले राखिदिनु भएको छ। त्यहीभित्र स्वास्थ्य, त्यहीभित्र चङ्गाई, त्यहीभित्र धन सम्पत्ति, त्यहीभित्र प्रपर्टी, त्यहीभित्र देश विदेश सुन चाँदी, त्यहीभित्र प्रियहरू शिक्षा दीक्षा, त्यहीभित्र असल हस्बेन्ड, असल वाइफ, नानीहरू, खेतीपाती, प्रियहरू दीर्घायु उमेर, थुप्रै थुप्रै कुराहरू 8000 भन्दा बेसी आशिष चाहिँ प्रभुले तपाईँ र मेरो निम्ति बाइबलमा राखिदिनु भएको छ। तर उहाँको डर भयमा रह्यौँ अथवा उहाँको अधीनतामा रह्यौँ भनेदेखिलाई हाम्रो जीवनमा प्रियहरू आशिष छ। तर यदि हामी चर्च आएर पनि, क्रिस्चियन भएर पनि, पानीको बप्तिस्मा लिएर पनि उहाँको डर भयमा हिँड्दैनौँ भनेदेखिलाई चाहिँ ब्याड न्युज चाहिँ यो छ कि 600वटा भन्दा बेसी श्रापहरू चाहिँ बाइबलभित्र एकजना इसाईका लागि पनि परमेश्वरले चाहिँ राखिदिएको छ। 600वटा भन्दा बेसी श्रापहरू। प्रियहरू, चर्च आउँदैमा मान्छे आशिषित हुँदैन। पानीको बप्तिस्मा लिएर मात्रै मानिस आशिषित हुँदैन। चर्चभित्र पस्ने मानिसहरूले चाहिँ आशिषित बन्नुको लागि चाहिँ उहाँको डर र भयमा रहनै पर्ने हुन्छ, उहाँको अख्तियार मुनि रहनै पर्ने हुन्छ, उहाँको विधि विधानभित्र रहनै पर्ने हुन्छ। प्रियहरू, आज कैयौँजना मानिसहरू आशिषित नभएको कारणहरू, क्रिस्चियनहरू कारण एउटै हो, उनीहरू चर्च चाहिँ आउँछ तर चर्चको बाहिर उनीहरूको लाइफ चाहिँ गन्डागोल हुन्छ, उनीहरूको लाइफ चाहिँ आफ्नो स्वतन्त्रतामा हुन्छ। काँटा कम्पासभित्र पेन्सिल नपसेको जस्तो प्रियहरू धेरैजना इसाईहरू चाहिँ आज परमेश्वरको विधि विधानभित्र परमेश्वरको डर भयमा रहन चाहँदैन। त्यसले गर्दाखेरि उनीहरूको जीवनमा श्राप, उनीहरूको जीवनमा कष्ट, उनीहरूको जीवनमा वेदना, उनीहरूको जीवनमा विभिन्न समस्याहरू आएको कारण त्यो हो प्रियहरू। त्यही कारणले गर्दाखेरि प्रियहरू, व्यवस्था 28:1-14 पदलाई जब हामी हेर्छौँ, हामी हेर्नेछौँ आजको दिनमा यो जबकि तपाईँ र मलाई थाहा छ यो कुराहरू, तर पनि म पठन गर्न चाहन्छु। उहाँको वचनले हामीलाई स्पष्ट लेख्दछ। 28 अध्याय पदमा उहाँको विधि विधान हामीले मान्नुपर्ने कुराहरू हुँदछ। किनभने हामी पेन्सिलभित्र पस्ने कुरा, काँटा कम्पासभित्र पस्ने कुरा हामीले गरिराखेको छ। म सरर पढ्छु, व्याख्या गर्न चाहदिनँ।
व्यवस्था 28 अध्याय, आज्ञा पालन गर्नेलाई आशिष। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमप्रभु आफ्नो परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीको सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यौ भने यो सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरूको साथमा रहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ, गाउँ बस्तीमा आशिष पाउनेछौ। सुन्नुहोस् है, उहाँको डर भई मान्ने मान्छेहरूले कमानमा, बस्तीमा, सहरमा आशिष पाउँछ। तिमीहरूको सन्तानमाथि आशिष पर्नेछ, खेतीपातीमाथि, उब्जनीमाथि, गाई बस्तु बाछा बाछीमाथि, भेडा बाख्रा पाठापाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू आशिष हुनेछौ। तिमीहरूको विरुद्धमा आउने शत्रुलाई परमप्रभु तिमीहरूको सामने परास्त गर्नुहुनेछ। तिनीहरूमाथि एउटा बाटो भएर आउनेछन्, तर तिमीबाट सात बाटोमा भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढिकुटीमा, तिमीहरूको सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूको परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूको परमेश्वरको आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूको शपथ खाएर प्रतिज्ञा गर्नुभए चाहिँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरूका परमप्रभुको नाउँले कहलेका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पिता पुर्खालाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाई बस्तु, भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश आफ्नो प्रशस्तको भण्डार उगारेर तिमीहरूले भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ। हालेलुया। झरीको कुरा पनि आउँदैछ प्रियहरू, हेर्नुहोस्, पानीको कुरा परमेश्वरले पठाउनुहुन्छ। तिमीहरूको हातमा सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। एकोर्डिङ टु बाइबल विश्वासीहरू, हामीले ऋण लिनु हुँदैन। Not Bible not allow, बाइबलले अलाउ गर्दैन हामीलाई ऋण लिनु। ऋण हामी दिनुपर्ने हुन्छ। हालेलुया। तर भोलि बेलुकासम्ममा धेरैजनाको ऋणको लागि प्रार्थना गर्नुपर्ने छ हामीले, छुटकाराको लागि है। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूको परमेश्वरको आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुलाउनु हुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा हुने छैनौ। मैले आज तिमीहरूलाई दिएको आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूको पछि लागि तिमीहरूको सेवा नगर। जवान नानीहरू, हामी बुढापाकाहरू सिनियरहरूले सायद अब धेरै बुझिसकेको छौँ, तर जवानहरू तपाईँहरूले जिन्दगीमा मैले तपाईँलाई प्रश्न गरेँ भने छोराछोरीलाई को को सक्सेस चाहनुहुन्छ भनेर मैले भने अहिले सबैजना जवानहरूले हात उठाउनुहुन्छ, म एउटा सक्सेसफुल छोरा, सक्सेसफुल म छोरी बनिन चाहन्छु। कोही पनि अनसक्सेस हुन चाहँदैन। राम्रो छोराछोरी तपाईँ सक्सेसफुल हुन चाहनुहुन्छ, विश्वमा नै तपाईँलाई क्लियर क्राइटेरिया छ। तपाईँ सक्सेसफुल हुन चाहनुहुन्छ भने तपाईँ उहाँको डर, परमेश्वरको डर, परमेश्वरको विधि विधानमा परमेश्वरले भनेको कुरा तपाईँले पालन गर्नै पर्ने हुन्छ। अन्यथा तपाईँले पालन गर्नु भएन भने 600वटा श्रापले तपाईँको पिछा गर्छ। हालेलुया। व्यवस्था 6:4-9 पद हामी हेर्नेछौँ। व्यवस्था 6:4-9 पद, व्यवस्था 6:4-9 पद। हेर इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटामा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिमीहरूको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्नो घरका द्वारको चौकोस र मूल ढोकामा लेख। आमा बाबाहरू, तपाईँले तपाईँको नानीहरू सक्सेसफुल चाहनुहुन्छ भनेर मैले प्रश्न गरेँ भने प्रत्येक आमा पापाले भन्नुहुन्छ, हो, हामीलाई हाम्रो नानीहरू सक्सेसफुल भएको हामी चाहन्छौँ। तर क्लियर एउटा क्राइटेरिया छ। यो वचन अनुसार चाहिँ तपाईँ पापा आमाहरूले चाहिँ नानीहरूलाई दिनरात परमेश्वरको वचन सिकाउनु पर्ने हुन्छ। हालेलुया। धेरैपल्ट मण्डलीको पास्टर्सहरू, एल्डर डिकनहरूले पनि सिकाउनु पर्ने कुराहरू हुन्छ। तर प्रियहरू, मेरो टिचिङमा चाहिँ अहिलेसम्म मैले 22-23 वर्ष भयो सेवकाई गरेको, मैले अहिले के भन्नु थालेको छु भनेदेखिलाई चाहिँ घर घरको आमा बाबाहरू चाहिँ परिवार परिवारको लागि चाहिँ पास्टर हो।
अफकोर्स मण्डलीमा एकजना दुईजना पास्टर राखिदिनुहुन्छ, यो परमेश्वरले अर्डेन गर्नुहुन्छ एल्डर पास्टरलाई एकोर्डिङ टु कलिङ, बोलाहट अनुसार। तर मैले यसरी भन्न थालेको छु मण्डलीलाई कि प्रत्येक घरमा भएको आमा, घरमा भएको बाउ चाहिँ परिवारको लागि चाहिँ पास्टर हो। मेरो आफ्नै यो भाषामा घरको आमा र बाबुले चाहिँ छोराछोरीलाई चाहिँ सिकाउनु पर्ने हुन्छ। प्रियहरू, बिहा गरेको बादमा नानी जन्माएर मात्रै काफी छैन। नानीलाई जन्माउनु, नानीलाई हुर्काउनु अनि नानीलाई बचाइराख्नु पर्ने हुन्छ। यो भर्खर बिहा गर्ने, भर्खर नानी हुँदै गरेको आमा बाबाले याद गर्नुपर्ने हुन्छ। तपाईँको नानीलाई तपाईँले यो वचन अनुसार नानीलाई रात दिन परमेश्वरको वचन सिकाउनुहुन्छ के भनेर परमेश्वरको वचनबाट म तपाईँलाई प्रेरणाको साथसाथमा म तपाईँलाई यो प्रश्न पनि गर्न चाहन्छु। तपाईँको नानीलाई तपाईँले भर्खर भर्खर कपालहरूले सिकाउँदै हुनुहुन्छ परमेश्वरको वचन? आज धेरै आमा बाबाहरूले आफै पनि लथालिङ्गै छ, आफै पनि लथालिङ्गै छ। आफै लथालिङ्गै भएपछि नानीहरूलाई, जुन आमा बाबा लथालिङ्गै छ परिवारमा, उसले आफ्नो नानीलाई, आफ्ना छोराछोरीलाई कहिले पनि राम्रो बनाउन सक्दैन। परमेश्वरको वचनले भन्छ व्यवस्था 6 अध्यायमा, तिमीले आफ्नो नानीहरूलाई, तिमीले आफ्नो बालबच्चालाई दिनरात परमेश्वरको वचन सिकाऊ, दिनरात परमेश्वरको भय मान्नु सिकाऊ। नानी बसिहाल्नु होला ल। हालेलुया, हालेलुया, हालेलुया। मेरो छोरी, सानो छोरी अहिले 7 वर्ष पुगेको छन् अनि यिनले चाहिँ प्रियहरू प्रत्येक दिन 1-1.5 घन्टा प्रार्थनामा टाइम बिताउँछ। लास्ट इयर मात्रै उनी 6 वर्ष पुगेको थियो सिलगढीमा। 22वटा चर्चको लगभग नानीहरूलाई, 230 जना नानीहरूलाई मेरो छोरीले लगभग प्रियहरू 20-25 मिनट चाहिँ पुलपिटबाट उसले प्रियहरू प्रचार गर्यो। म तपाईँलाई तपाईँको भाइबरबाट र वाट्सएपबाट पठाइदिन सक्छु। एउटा 6 वर्षको छोरीले सिलगढीमा प्रियहरू लगभग 230 जना भन्दा बेसी मानिसहरूलाई लगभग 22-25 मिनट प्रियहरू उनले पुलपिटबाट प्रचार गरे प्रियहरू। अनि म आफै पनि छक्कै परेँ, सबैजना मानिस छक्कै पर्नुभयो। प्रियहरू, म मेरो छोरीलाई वचन बाँड्नु, पढ्नु, वचन बाँड्नु म सिकाउँछु, यो मेरो कर्तव्य हो। हालेलुया। म मात्रै प्रभुको वचन बाँड्ने होइन, मेरो नानीले पनि परमेश्वरको वचन बाँड्नु सक्छ प्रियहरू। म तपाईँलाई वाट्सएपबाट पठाइदिन सक्छु, कति जग्गा युट्युबतिर पनि प्रियहरू आएको छ। तपाईँ सक्सेसफुल नानीहरू, तपाईँले आफ्नो नानीहरू बनाउन चाहनुहुन्छ भने नानीको आमा पापाहरू तपाईँले आफ्नो नानीहरूलाई बिहान बेलुका परमेश्वरको वचन सिकाउनुपर्छ। तपाईँले बिहान बेलुका परमेश्वरको वचन तपाईँले सिकाउनुपर्छ। कसरी प्रभुको डर भयमा बस्नु, कसरी परमेश्वरको अधीनतामा रहनु भन्ने कुराहरू तपाईँले सिकाउनै पर्ने हुन्छ। बाइबलमा जब हेर्छौँ कसरी लुइसले, कसरी प्रियहरू लुइस आमाले लोइसले चाहिँ कसरी हुनसक्छ उसको छोरी हुनुपर्छ युनिसलाई सिकाएको थियो, कसरी युनिसले चाहिँ तिमोथीलाई सिकाएको थियो। हालेलुया। तिमोथीमा हेर्नुहोस् तपाईँले, लुइसले युनिसलाई, युनिसले तिमोथीलाई सिकाएको थियो। अनि तिमोथी चाहिँ बेस्ट प्रियहरू परमेश्वरको दास हुनुभयो। प्रियहरू बाइबल अनुसार सिकाउनु सक्यो। बाइबलमा लुइसले आफ्नो छोरीलाई सिकाउनु सक्यो, फेरि युनिसले आफ्नो छोरालाई सिकाउनु सक्यो। आज धेरै परिवारमा आमा बाबु जहाँ गन्डागोल छ त्यो परिवारमा नानीहरू पनि गन्डागोल हामी पाउँछौँ। अनि प्रिय छोराछोरीहरू, बिहा गर्नु राम्रो हो, बाल बच्चा बनाउनु पर्छ राम्रो हो, तर बालबच्चा बनाइसकेको बादमा तपाईँले सोच्नै पर्ने हुन्छ, तपाईँले तपाईँको नानीलाई कस्तो नानी बनाउन चाहनुहुन्छ संसारमा, कस्तो संसारलाई प्रतिनिधि गर्ने, देशलाई प्रतिनिधि गर्ने, मण्डलीलाई प्रतिनिधि गर्ने बालबच्चा बनाउन चाहनुहुन्छ या त संसारलाई बिगार्ने, संसारलाई नष्ट गर्ने र मण्डलीलाई नष्ट पार्ने, यो तपाईँ र म माथि प्रियहरू हुन्छ। त म तपाईँलाई आजको दिनमा फेरि बाइबलले भन्छ परमेश्वरले हामीलाई आशिष कि श्राप चुन्ने अथवा प्रियहरू हामीलाई आशिष चुन्ने कि श्राप चुन्ने, प्रियहरू परमेश्वरले हामीलाई अगाडिबाट नै प्रियहरू उहाँले तोकिदिनु भएको छ। तपाईँ र मैले प्रियहरू बाइबलमा हामी व्यवस्था 28-29 अध्यायतिर प्रियहरू हामी त्यहाँ पढ्न सक्छौँ। तिमीहरू के चुन्छौ हामी हेर्नेछौँ। सरर हामी व्यवस्था 28 अध्यायतिर हामी हेर्छौँ। यहाँ आशिष चुन्ने कि मृत्यु चुन्ने भन्ने कुराहरू प्रियहरू हामीलाई परमेश्वरको वचनबाट हामी तपाईँले जब व्यवस्थाको प्रियहरू तपाईँले 28-29 अध्यायतिर तपाईँले त्यहाँ पढ्नुहुन्छ, तपाईँले आशिष चुन्ने या त तपाईँले श्राप चुन्ने भन्ने कुराहरू चाहिँ बाइबलभित्र लेखेको प्रियहरू हामी पाउँदछौँ। प्रियहरू तपाईँ र मैले हेरौँ बाइबलको खण्डहरू जब हामी हेर्छौँ भने प्रियहरू तपाईँ र मैले बाइबलभित्र पाउँछौँ। तिमीले आशिष चुन्छौ कि तिमीले चाहिँ श्राप चुन्छौ भन्ने कुराहरू चाहिँ व्यवस्थाको 28-29 तपाईँले पढ्नुहुन्छ। प्रियहरू म एकछिनमा तपाईँलाई बताउँछु एकछिनमा। र 30बाट हामी पढौँ, 15को 30को 15मा हामी पढौँ। हेर आज मैले तिमीहरूको अघि जीवन र वृद्धि, खासमा जीवन र मृत्यु हो, जीवन र मृत्यु। अनि यहाँ केही बाइबलको ट्रान्सलेसन गल्ती छ। हेर आज मैले तिमीहरूको अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूको परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा विधि विधान नियमहरू पालन गर्न म आज तिमीलाई आदेश दिँदछु। प्रियहरू, यो पद अनुसार चाहिँ परमेश्वरले तपाईँ र मलाई प्रियहरू आशिष र श्राप, जीवन र मृत्यु दुईटै कुरा राखिदिनु भएको छ। तिमी के चुन्छौ? तपाईँ र मैले प्रियहरू कहिले पनि मृत्यु चुन्नु हुँदैन, श्राप चुन्नु हुँदैन। तपाईँ र मैले चाहिँ आशिष चुन्न पर्ने कुरा हुन्छ। हालेलुया, हालेलुया। प्रियहरू, आज धेरैजना मानिसहरू असफल भएको कारण, धेरैजना इसाईहरू असफल भएको कारण, धेरै इसाई जवानहरूले सुसाइडहरू गर्दै गरेको कारण, उनीहरूको जीवनमा उनीहरूले हत्याहरू गर्दै गरेको कारण, सुसाइड गर्दै गरेको कारण, थुप्रै जो कारणहरू छ प्रियहरू, उनीहरूले एक्चुअली परमेश्वरको वचन अनुसार ऊ नहिँडेर हो, परमेश्वरको डर भयमा नहिँडेर हो प्रियहरू, उनीहरूको जीवनमा असफलता छ, उनीहरूको जीवनमा चाहिँ प्रियहरू समस्याको कुराहरू प्रियहरू छन्। धेरैजना मानिसहरू चर्च आउन प्रियहरू चाहँदैन। तपाईँ र मैले प्रियहरू हाम्रो जीवनमा हामीले आशिष सुन्न पर्ने कुरा हुन्छ। आशिष चाहिँ त्यति बेला आउँछ जब हामी उहाँको डर र भयमा हिँड्छौँ, उहाँको प्रियहरू विधि विधान अनुसार हामी हिँड्छौँ, उहाँको भयमा रहेर हामी हिँड्छौँ, तब प्रभुले हामीलाई आशिष दिनुहुन्छ प्रियहरू। नत्र हाम्रो जिन्दगीमा असफलताको कुराहरू प्रियहरू आउँछ। केही समय म तपाईँलाई अब टेस्टिमनीहरू बाँड्न प्रियहरू म गइराखेको छु। प्रियहरू, आजभन्दा लगभग केही वर्ष अगाडि एउटा भाइलाई मैले झन्डै 6-7 वर्ष सम्झाएँ मैले त्यो भाइलाई, क्रिस्चियन भाइलाई। त्यो भाइ बिस्तारै मात्रामा चर्च जानु बन्द गर्यो। चर्च जान्थ्यो पहिला, त्यो भाइ चर्च जानु छोड्यो। मैले सम्झाउँदै लगेँ एउटा मण्डलीबाट, एउटा मण्डलीको व्यक्ति, त्यो भाइलाई मैले कन्टिन्यू सम्झाउँदै गएँ, भाइ तिमी चर्च जाऊ, तिमी नराम्रो मानिसहरूसँग तिमी नहिँड। तर उसले नराम्रो सङ्गतहरू गर्न थाल्यो। अनि बिस्तारै मात्रामा उसले खैनी बिडी, त्यसको बादमा उसले बिस्तारै मात्रामा रम अनि रक्सीहरू खानु थाल्यो। धेरैपल्ट गएर मैले उसलाई प्रियहरू सम्झाएँ। अनि फाइनलमा गएर त्यो भाइले ड्रग्स खानु थाल्यो प्रियहरू। उनी टोइलेटमा गएपछि धेरै बेरसम्ममा बाहिर ननिस्किने। आमा बाबाहरू, जुन छोरी र छोरा टोइलेटमा गएर बेसी समय बिताउँछ, तपाईँले होसियार याद गर्नु, तपाईँको छोराछोरीको आदत त्यति राम्रो हुँदैन भन्ने एउटा प्रमाण पनि हो। याद गर्नु, छोराछोरी टोइलेटमा गएर धेरै बेरसम्म जसले टाइम बिताउँछ, उसले समथिङ केही न केही कुरा गर्दै गरेको हुन्छ टोइलेटमा, समथिङ केही न केही कुराहरू खाँदै गरेको हुन्छ, समथिङ केही न केही कुरा हाइडिङ उसले सिन गर्दै गरेको हुन्छ। आमा पापा तपाईँहरू होसियारी हुनुपर्छ। त्यो भाइ धेरै बेरसम्म टोइलेटमा बस्ने भएको थियो प्रियहरू। अनि पछाडि गएर त्यो 32 वर्षको भाइ बिमारी भयो। मैले उसलाई 6-7 वर्ष सम्झाएको हो प्रियहरू। उनी परमेश्वरबाट टाढा हुँदै गए, टाढा हुँदै गए, टाढा हुँदै गए। अनि एक रात उनको आमाले मलाई फोन गर्नुभयो, जीवन नानी, मेरो छोराले अन्तिम सास फेरिराखेको छ अस्पतालमा, तपाईँ आइदिनु होला। अनि एक रात प्रियहरू लगभग 12 बजे रातितिर म अस्पताल प्रियहरू गएँ। 32 वर्षको केटो अस्पतालमा गएको, हात र खुट्टा बाँधेर प्रियहरू उसको नाकबाट उसको मुखबाट चाहिँ रगतको फाल्चा फाल्चा जाँदै गरेको मैले देखेँ। अनि मेरो हातले लगभग 2 बाल्टी जस्तो कटन उनको आमासँग 2 बाल्टी जस्तो खुनको फाल्चा मैले फेरि उसको मुख र नाकबाट पुछेँ। उसको सारा नाक र मुखबाट रगतको फाल्चा निस्किराखेको थियो, मेरो रगतको लगभग ढिका निस्किराखेको थियो प्रियहरू। अनि मैले 2:30तिर गएर डक्टरलाई भेटेँ, डक्टर यो भाइको कन्डिसन यति नाजुक छ, तपाईँको स्टेटमेन्ट मैले सुन्न चाहन्छु। अनि डक्टरले भन्नुभयो, भाइ तपाईँले कुनै पनि देशमा लानुहोस्, यो मान्छे बाँच्दैन, यो मान्छेको भित्र किडनी पनि सबै ड्यामेज भएको छ, लिभर फुटेको छ, उसको शरीरको कुनै पनि अङ्गहरू राम्रो छैन, सब टुक्रा टुक्रा भएको छ। मैले त चित्त बुझाउनुको लागि मात्रै अक्सिजनमा राखेको हो, अहिले म अक्सिजन निकालिदिन्छु, यो तारो निकालिदिन्छु, त मरिसकेको छ भन्नुभयो प्रियहरू।
अनि त्यसको बादमा 2:30 बादमा डक्टरको मैले स्टेटमेन्ट सुनेपछि मैले यसरी प्रेयरहरू मैले प्रार्थना गरेँ परमेश्वरलाई, हे प्रभु, मैले अस्पतालमा प्रार्थना गर्दा कैयौँ बिमारीहरू निको भएको छ, क्यान्सर निको भएको छ, मरिसकेर टुक्रा टुक्रा भएको आन्द्रा भुँडीहरू कुहेको मान्छेहरू निको भएको छ, कैयौँ बिमारीहरू चङ्गाइ भएको छ, यो मान्छे पनि निको भएको म चाहन्छु, म तपाईँसँग प्रार्थना गर्छु भनेर प्रार्थना गर्दा परमेश्वरको आत्माले मलाई यसरी भन्नुभयो, हे छोरा, 6-7 वर्षदेखि मैले यो मानिसलाई सुध्रोस् भनेर, मेरो डर र भयमा रहोस् भनेर मैले तिमीलाई नै पठाएँ। तिमी 6-7 वर्षदेखि गयो मेरो दास भएर वचन सुनाउन र मेरो डर र भयमा हिँड भनेर, तर यिनले मेरो अधीनतामा रहन उसले चाहेन, मेरो डर र भयमा ऊ हिँड्न सकेन। त्यसले गर्दाखेरि तिम्रै सामनेमा यो मान्छेलाई म मार्दैछु, यसलाई तिमीले जीवनको लागि, जीवनदानको लागि प्रार्थना नगर, यिनलाई म मार्छु नै, यो मेरो अन्तिम निर्णय हो। अनि जब यिनी मर्छ, विश्वमा गएर तिमीले यो कुरा भन्नु कि म चाहिँ मार्ने परमेश्वर पनि हो, जसले मसँग डर र भय मान्दैन। परमेश्वरले प्रियहरू त्यो शब्द मलाई यहाँबाट भित्र भन्नुभएपछि म धेरै डाँको छोडेर प्रियहरू रोएँ। उहाँको अन्तिम निर्णय रहेछ प्रियहरू। केही क्षणको बादमा, 2:30 केही क्षणको बादमा प्रियहरू, त्यहाँदेखि मैले यसरी प्रार्थना गरेँ। म त्यति बेला पास्टर भएको थिइनँ। अनि मैले यसरी भने, प्रभु मैले तपाईँको आवाज सुने, अब यो मान्छेको म तपाईँको यो मान्छेको शरीर प्राण आत्मालाई म तपाईँको नाममा अर्पण गर्छु। प्रभु यो मान्छेको शरीर प्राण आत्मा म तपाईँको नाममा अर्पण गर्छु, किनकि अब तपाईँले मार्दै हुनुहुन्छ, म अर्पण गर्छु भन्दाखेरि मलाई यसरी भन्नुभयो, तैँले मेरो अगाडि यो मान्छेको शरीर प्राण आत्मालाई तैँले अर्पण अहिले गर्नु सक्दैनस्, किनभने तँ अर्डेन तँ अगुवा होइनस्, तँ अर्डेन पास्टर होइनस्। फेरि मेरो व्यक्तिगत प्रभुसँगको मेरो अनुभव हो प्रियहरू, अन्यथा तपाईँले नसम्झिदिनु होला। म त्यति बेला पास्टर भएको थिएन। अनि मैले त्यति बेला बहुत डर भएको साथमा प्रार्थना गरेँ, प्रभु त्यसो भए मैले कसलाई बोलाउँ, कसलाई बोलाउँ, यो मान्छेको अन्तिम घिटघिटो छ, समर्पणको प्रार्थनाको लागि कसलाई बोलाउँ भन्दाखेरि मेरो सिनियर पास्टरको नाम प्रभुले भन्नुभयो, मेरो दास लकी कार्तकलाई बोला। अनि मैले सरलाई अगाडि पनि बोलाएको थिएँ राति, सरले म बिहान आउँछु जीवन भन्नुभएको थियो, तर मैले 2:30 बादमा रुँदै रुँदै सरलाई मैले भने, सर मैले अर्पण गर्दाखेरि प्रभुले मलाई कराउनु भयो, तँ चाहिँ अभिषिक्त तँ पास्टर होइनस्, गोठालो होइनस्, तैँले अर्पण गर्नु सक्दैनस् भन्नुभयो। अनि मैले कसलाई, कसको नाम, कसले चाहिँ अर्पण गर्नुपर्छ भनेर भन्दा तपाईँको नाम लिनुभयो। सर तपाईँ चाँडै आउनुहोस् भन्दाखेरि जीवन म आएँ, एकदम म छिटो आएँ भनेर केही क्षणको बादमा आन्टी अनि मेरो सिनियर पास्टर भयो र आन्टी चाहिँ फेरि अस्पतालमा आइपुग्नु भयो। अन्तिम घिटघिटो थियो त्यो केटाको, मुख र नाकबाट रगत गइराखेको थियो प्रियहरू। अनि जब मेरो सिनियर पास्टर आउनुभयो, त्यो भाइको शिरमाथि र उनको छातीमाथि पास्टरी आमासँग जस हातमा त्यो राख्नु भएको थियो, त्यो मान्छेको प्रियहरू मृत्यु भयो। प्रियहरू त्यो मान्छे डेथ भयो 32 वर्षको उमेरमा। प्रियहरू भजनसङ्ग्रह 50 अध्यायलाई हामी हेर्छौँ यति बेला। भजनसङ्ग्रह 50 अध्यायलाई, भजनसङ्ग्रह 50 अध्यायमा के लेखेको छ? भजनसङ्ग्रह 50 21 र 22 पदलाई हामी हेर्छौँ प्रियहरू। यहाँ 50 21 र 22 पद हामी अलिक माथिबाट हेरौँ, 17बाट हेरौँ। भजनसङ्ग्रह 50 17बाट, त मेरो शिक्षालाई घृणा गर्दछस् र मेरो वचनलाई लत्याउँछस्, चोरलाई भेट्दा त चोरकै साथी हुन्छस् अनि त व्यभिचारीहरूको सङ्गत गर्छस्। जवानहरू होसियार एकदमै मात्रामा, प्रभुको वचनले यो खतरा कुरा भन्दछ। खराबी बोल्नेलाई त आफ्नै मुख चलाउँछस् र तेरो जिब्रोलाई छरी कुराको लागि काममा लगाउँछस्। त निरन्तर आफ्नै भाइको विरुद्धमा बोल्छस् र तेरो साखै भाइको निन्दा गर्छस्। तैँले यी सबै काम गर्दा गरेको छस् र म चुप लागे। तैँले सोचिस् म सर्वथा तँ जस्तै, तर म तँलाई हप्काउने छु र तेरै मुखको अघि तेरो दोष देखाउने छु। हेर परमेश्वरलाई बिर्सने हो, हेर परमेश्वरलाई बिर्सने हो, यो राम्ररी विचार गर, नत्र त म तँलाई टुक्रा टुक्रामा पार्ने छु र तँलाई छुटाउने कोही पनि हुँदैन। प्रियहरू, धेरैपल्ट चर्च आइसकेपछि मानिसहरू, जवानहरू परमेश्वरको डर मान्दैन, भय मान्दैन, आश्रित हुन चाहिँ चाहन्छ, ब्लेसेड हुन चाहिँ चाहन्छ वर्ल्डमा, तर परमेश्वरको वचनसँग रहनु चाहँदैन, प्रभुको डर भयमा हेर्नु चाहँदैन, अगुवाजनहरूको डर भयमा रहनु चाहँदैन, आफ्नो आमा बाउको डर भयमा रहनु चाहँदैन। त्यसले गर्दाखेरि फ्रिडम हुन्छ। चर्च आउने कतिजना जवानहरू, छोराछोरी, छोरीहरू, प्रियहरू, फ्रिडम हुन्छ। पेन्सिलभित्र पस्नै कम्पासभित्र पस्नै चाहँदैन, फ्री। कम्पासभित्र पस्नै चाहँदैन, फ्री।
अनि परमेश्वरले हेरिरहन्छ, हेरिरहन्छ, केटोले के गर्दैछ, केटीले के गर्दैछ, मेरो छोराले के गर्दैछ। त्यो केटालाई 7 वर्षसम्म जा छोरा सम्झ, जा छोरा सम्झ, जा छोरा सम्झ, खैनी बिडी। शैतानले चाहिँ जहिले पनि प्रमोसन गर्छ नानीहरू, खैनी बिडी, त्यहाँदेखि फेरि सिगरेट प्रमोसन, त्यहाँदेखि बियर, त्यहाँदेखि रम, त्यसबादमा प्रमोट गर्दै लान्छ शैतानले, लास्टमा ड्रग्स। अनि अन्तमा गएर प्रेयरहरू, अन्तमा गएर 7 वर्षमा त्यो मान्छेलाई मैले प्रार्थना गरेँ, प्रभु यो भाइलाई तपाईँले जातिपाती नहोस्, क्षमा गर्नुहोस्, म क्षमा गर्नेवाला छैन। तैँले हेर छोरा, म यसरी मार्नु सक्छु, यसले चाहिँ 6-7 वर्षसम्ममा तेरो वचन सुनेन, मैले तँलाई पठाएँ, मेरो वचन हालेर तिम्रो भनेको कुराहरू मानेन, अनि तिमीले हेर म यसरी पनि मार्नु सक्छु। अनि परमेश्वरले प्रियहरू मार्नुभयो प्रियहरू। अनि विश्वमा गएर यो कुरा बता प्रियहरू, हाम्रो परमेश्वरले चाहिँ मान्छेलाई अनुग्रह पनि गर्नुहुन्छ, ग्रेस पनि गर्नुहुन्छ, तर उहाँको वचन तोड्नेलाई उहाँले मार्नु पनि हुन्छ, उहाँले खतम पनि गर्नुहुन्छ प्रियहरू। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू हामी जागृतिको कुरा गरिराखेको छौँ। अब फेरि हामी व्यवस्था 7 को 1, 2, 3 पद हामी जानेछौँ। केही मिनटको बादमा मैले ब्रेक दिनुपर्छ तपाईँलाई। व्यवस्था 7 अध्यायलाई हामी हेर्नेछौँ यति बेला। व्यवस्था 7 अध्याय, व्यवस्था 7 को 1 देखि 3 पद। जब तिमीहरू अधिकार गर्न भनी जान लागेको देशमा परमप्रभु तिमीहरूको परमेश्वर तिमीहरूलाई ल्याउनुहुन्छ र तिमीहरूभन्दा असङ्ख्य सामर्थी यी 7 जाति हित्ती, गिर्गासी, एमोरी, कनानी, परिज्जी, हिब्बी र यबूसीहरूलाई तिमीहरूको सामनेबाट उहाँले धपाउनुहुन्छ। अनि जब परमप्रभु तिमीहरूको परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुन्छ र तिमीहरूले उनीहरूलाई परास्त गरेका हुन्छौ, तब तिमीहरूले उनीहरूलाई सम्पूर्ण नाश गर्नु, तिमीहरूले उनीहरूसँग सम्झौता नगर्नु, कम्प्रोमाइज नगर्नु भनेको छ, सम्झौता नगर्नु, उनीहरूलाई नटिठाउनु, उनीहरूसँग बिहेबारी नगर्नु, उनीहरूसँग बिहेबारी नगर्नु। तिमीहरूको छोराछोरीहरूका, तिमीहरूका छोरा छोरी तिमीहरूका छोराछोरीलाई नदिनु, अथवा तिमीहरूको छोरीहरू तिमीहरूको छोराहरूको निम्ति नलिनु, किनकि तिमीहरूले तिमीहरूका छोराहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताहरूको पूजा गर्न लगाउँछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि दन्किनेछ र उहाँले तिमीहरूलाई तत्कालै नष्ट पार्नुहुनेछ। पहिलो यूहन्ना 2 अध्यायमा पढौँ ल, के लेखेको रहेछ। पहिलो यूहन्ना 2 अध्यायमा पनि पढौँ है हामी, के लेखेको रहेछ ल। पहिलो यूहन्ना 2 अध्याय पनि के रिलेटेड होला, 2 को 15 देखि 17। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ। अलिकति रिलेटेड शब्द छ प्रियहरू। अझै खतरनाक कुरा व्यवस्था 27:7 को 1 देखि 3 पदमा छ प्रियहरू। प्रियहरू अति नै क्लियर शब्दमा लेखेको छ, अन्य जाति मानिसहरूसँग तिमीहरूको कुनै पनि सम्झौता हुनु हुँदैन। छोराछोरी बाई मिस्टेक या मिस्टेक बाई, जो जो इसाईहरूले अन्य अइसाईहरूसँग, नन क्रिस्चियनसँग जसले प्रेम गर्छ त्यसलाई चाहिँ ब्लन्डर मिस्टेक भन्छ प्रेयर। मिस्टेक मात्र होइन, त्यो चाहिँ ब्लन्डर मिस्टेक हो। बाइबलले अलाउ गर्दैन नटिठाउनु, उनीहरूसँग सम्झौता नगर्नु, नो कम्प्रोमाइज, उनीहरूसँग बिहेबारी नगर्नु। हालेलुया। बाबुआमालाई भन्छ उनीहरूको छोराहरूलाई तपाईँहरूको छोरीहरू नदिनु, तपाईँहरूको छोराहरूको निम्ति पनि संसारिक केटीहरू नल्याउनु भन्दछ। नो कम्प्रोमाइज, एकदमै फ्लेक्सिबल प्रियहरू बाइबलमा छैन बिहेको बारेमा। मैले मेरो ठुलो छोरीलाई मास्टर्स गर्दैछ, क्लास 9 पढ्दाखेरि मैले छोरीलाई भने, छोरी तिमीले भुलेर पनि अन्य जाति केटासँग प्रेम गर्यौ र बिहा गर्यौ भने म चाहिँ इन्डियामै रहँदिनँ छोरी, अर्को देश गएर म सेटल हुन्छु, म सक्दिनँ, सहनु सक्दिनँ। मैले यसरी पनि भने छोरीलाई 9 पढ्दा। अनि छोरीले भन्नुभयो, पापा म तपाईँलाई त्यस्तो अवस्थामा पुऱ्याउँदिनँ, त्यस्तो अवस्थामा म पुऱ्याउँदिनँ।
त्यति बेला थाहा भयो मेरो छोरीलाई चाहिँ कुनै कुनै अन्य जातिले मन पराउँदो रहेछ। मेरो छोरी चाहिँ नन क्रिस्चियन, मेरो छोरी चाहिँ क्रिस्चियन, केटा चाहिँ नन क्रिस्चियन। खबर आयो, हामी गयौँ अनि एकदमै फ्रेन्ड जस्तो, साथी जस्तो भएर मैले डिल गरेँ छोरीलाई। अनि पापा, मलाई कुनै केटाले I love you भनेको छ, म चाहिँ चुपचाप बसिराखेको छु अहिले। क्लास 9 पढ्दा यो पोसिबल हो। अनि मैले छोरीलाई यो वचनहरू देखाएँ, यी सबै वचनहरू मैले देखाएँ। छोरी, कसैले तिमीलाई I love you भन्छ, ठिकै हो, I love you भन्नु चाहिँ पाप होइन छोरी। I love you भन्दैमा तिमीले छिटो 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 I love you to चाहिँ भनिहाल्नु भएन। आजकल छिटो छिटो टु भनिदिन्छ, मी टु, I to, के के भन्छ। मैले छोरीलाई भने, छोरी भोलि गएर तिमीले स्कुलमा गएर भन thank you, तिमीले मलाई I love you भनेकोमा धन्यवाद। तर साथी, म जबसम्म क्लास 12 कलेज म जबसम्म जाँदिनँ, म तिम्रो I love यूलाई म ग्रहण गर्दिनँ। मेरो अहिले पढ्ने समय हो, मेरो अहिले स्टडी गर्ने समय हो। Thank you तिमीले I love you भनेकोमा, तर म तिमीलाई I love you भनिहाल्दिनँ। तिमीले गएर उसलाई सम्झाऊ, मेरो अहिले पढ्ने समय हो। तिमी पनि अहिले I love यूतिर नलाग केटा साथी, म पनि I love यूतिर लाग्दिनँ। अहिले त हाम्रो करियर बनाउने समय हो, पढ्ने अहिले समय, तिमीले भन। अनि मैले छोरीलाई भने, तिमी 28 वर्षतिर 27 वर्ष तिमीले बिहा गर्नुपर्ने हुन्छ। मैले एक डेढ घन्टा उसलाई सम्झाएपछि ऊ त्यो कुरामा डेलिभरेन्स भयो, ऊ त्यो कुरामा प्रेयर उसले छुटकारा पायो। अनि उसले त्यो केटालाई गएर सम्झायो। हालेलुया। अहिले मेरो छोरी लगभग अब 26 वर्ष पुगेको छन्, उसले मास्टर एमए गर्दैछन्। प्रेयर उसलाई त्यो कुरा समस्या अहिले छैन। प्रेयर मैले सम्झौता गर्नु हुँदैन। मैले छिटो छिटो त्यसो भए त्यो केटालाई क्रिस्चियन बनाइहालौँ भन्नु हुँदैन। बाइबलले क्लियर कट गरेको छ, अन्य जातिसँग प्रेम गर्नु हुँदैन, विवाह गर्नु हुँदैन। हामीले हाम्रो छोराको लागि पनि छोरीको लागि पनि हामीले गर्नु हुँदैन। धेरै अगुवाहरूको फ्यामिलीहरू, धेरै लिडरको परिवारमा कता कता कम्प्रोमाइजहरू भएको छ। यो बहुत खतरनाक कुरा हो। जे मिस्टेक भयो भयो, अब फेरि पनि हामी सुन्नेहरूले त्यो मिस्टेक गर्नु हुँदैन। त्यसले गर्दाखेरि ए छोरीहरू, ए छोराहरू, पोखरामा तपाईँ यदि बाई मिस्टेक अलिक यता छोरीहरू छ र यता पनि घरिघरि फर्किँदैछु, तर म यतै फर्किन्छु फेरि केही क्षणमा चाहिँ। बाई मिस्टेक तपाईँहरूले छोरीहरू अन्य जातिसँग गल्ती गरेर I love you भन्नुभएको छ र प्रक्रिया चल्दैछ भने छोराहरू छोरीहरू छिटो छिटो तपाईँले त्यो प्रक्रिया चेन्ज गरिहाल्नुपर्छ। नत्रदेखिलाई 7 वर्षसम्म त्यो केटालाई मैले सम्झाएपछि नमान्दाखेरि चाहिँ खुन छादेर मर्नु पर्यो, त्यो मान्छे रगत छादेर मर्नु पर्यो। छोराछोरी तपाईँले आफ्नो मोटिभ चेन्ज गर्नुपर्ने कुरा हुन्छ। जो जसको गर्लफ्रेन्ड र बोयफ्रेन्ड अहिले अन्य जाति छ, आजको दिन आजको बेलुकासम्म तपाईँले सोचिहाल्नु पर्ने हुन्छ र तपाईँ क्लियर कट तपाईँले सम्बन्धलाई तोड्नु पर्ने कुरा हुन्छ। परमेश्वरको वचनबाट म तपाईँलाई यो कुरा भनिराखेको छु। यहोशूको 23 अध्याय, यहोशूको 23 अध्यायलाई हामी हेर्नेछौँ। यहोशूको 23 अध्याय, यहोशूको 23 अध्यायमा जब हामी हेर्छौँ त्यहाँ साह्रै राम्रो कुरो लेखेको हामी पाउँदछौँ। 23 पदमा 12 र 13 हामी हेरौँ, 23 को 12 र 13। तर यदि कुनै किसिमले तिमीहरू तर्केर ती बाँकी रहेका जातिहरू अर्थात् तिमीहरूको बीचमा रहेकाहरूसँग लाग्यौ र उनीहरूसँग विवाह गरेर छ्यासमिस भयो। बाइबल कति राम्रो छ नि, छ्यासमिस भयो। हाम्रो नेपाली शब्दको लागि त ताली बजाइदिनुपर्छ, ताली बजाइदिनुहोस् न। हालेलुया। यो नेपालकै प्रभुको दासले ट्रान्सलेट गर्नुभएको है। यो ट्रान्सलेट गर्नेहरूलाई कोही कोही बेला तपाईँले घरमा बोलाइकन बिरयानीहरू दिँदा हुन्छ है। कसले कति राम्रो ट्रान्सलेट गर्नुभएको छ। तिमीहरूसँग लाग्यौ र उनीहरूसँग विवाह गरेर छ्यासमिस भयो भने त यो निश्चय जान कि परमप्रभु तिमीहरूको परमेश्वरले ती जातिहरूलाई तिमीहरूको दृष्टिबाट फेरि धपाउनुहुनेछ। तर परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरू नष्ट नभएसम्म उनीहरू तिमीहरूको निम्ति पासो, जाल र तिमीहरूको पिठमा कोर्रा र तिमीहरूको आँखामा काँडा हुनेछन्। छोराछोरीहरू सुन्नुहोला, अब नानीको आमा बाबाहरू त म आशा गर्छु बिहा भइसकेकोहरू त छ्यासमिस भएको छैन होला। हालेलुया। युनाइटेड स्टेटको एउटा यो अन्तिम म ब्रेक दिन्छु तपाईँलाई ल।
युनाइटेड स्टेटको एउटा चर्चमा म पहिलो पहिलोपल्ट गएको थिएँ। अनि अन्तिम चङ्गाइको प्रार्थनाहरू भइराखेको बेला एउटा बहिनी आउनुभयो, हातमा ठुलो सेतो सेतो लिफा लिएर आउनुभयो। अनि त्यो बहिनीले चाहिँ जिन्स प्यान्ट लगाएको थियो। जिन्स प्यान्ट म विरोधी छुइनँ जिन्स प्यान्टको। नानीको आमाहरूले जिन्स प्यान्ट लगाएर भने त्यस्तो टाइट चाहिँ नलगाउनु, ठिकै ठिकैको अलिक खुला खुला लाउनु होला नानीको आमाले। छोरी चेलीहरूले ठिकै छ, नानीको आमाले चाहिँ त्यस्तो टाइट नलगाउनु है, म त तपाईँलाई त्यसो भन्छु। त्यो बहिनी चाहिँ नानीको आमा एकदमै टाइट लगाएको अनि एकदमै टाइट भेष पनि लगाएको अनि केस चाहिँ उसले एकदमै येल्लो कलरको बनाएको। अनि मेरो सामनेमा आउनुभयो यस्तै 32-33 वर्षको बहिनी। अनि मलाई भन्नुभयो, पास्टर बा, म रातभरि सुत्नु सक्दिनँ, मलाई रातभरि निन्द्रा लाग्दैन, कति महिना भयो मलाई निन्द्रा नलागेको, म बिमारी छु। अनि मैले बहिनीलाई भने, बहिनी तपाईँ म्यारिड हुनुहुन्छ? हजुर। हस्बेन्ड हुनुहुन्छ? हजुर। नानी कतिजना छ? 3जना। काम छ हस्बेन्डको? छ। गाडी छ? छ। घर छ? घर छ। ब्याङ्क ब्यालेन्स? ब्याङ्क ब्यालेन्स छ। नानीहरू रोगी छैन? छैन। तपाईँको श्रीमान रोगी छैन? छैन। सबै राम्रो छ? राम्रो छ। अनि किन ननिरहेको त्यसो भए तपाईँ? सबै छ त किन ननिरहेको? अब मेरो लागि गाह्रो, भित्रबाट पस्नुपर्छ अब म। अनि अचम्म लाग्यो, सबै कुरा छ, गाडी छ, सबै कुरा छ, राम्री पनि छ, सबै छ, बुढा पनि छ, नानी छ, ब्याङ्क ब्यालेन्स छ, निन्द्रा चाहिँ किन नलागेको? धेरैजनाको यहाँ निन्द्रा लाग्दैन नि। भोलि बेलुकासम्म हामी कुरा गर्छौँ, निन्द्रा खेद्नु पर्ने, निन्द्रा लाग्नुपर्ने औषधि खानुपर्नेछ। हालेलुया। धेरैजना छ यहाँ निन्द्रा नलाग्नेहरू राति। अनि मैले प्रार्थना गर्न थालेँ, प्रार्थना गर्न थालेँ, प्रभु यो बहिनीको निन्द्रा किन हरायो, निन्द्रा किन हरायो, किन निन्द्रा हरायो? प्रार्थना गर्दै गएको त अचानक मेरो आत्मा कतार पुग्यो। अनि कतार पुगेपछि मलाई थाहा भयो आत्मामा प्रभुले मलाई सुटुक्कै भन्नुभयो छोरीको निन्द्रा किन हराएको भनेर। अनि मैले बहिनीलाई अलिक फरक कुनामा लगेँ, एकछिन त्यो मिनिस्ट्री छोडेर। प्रियहरू, मैले पास्टर वा पास्टरनी आमाहरूलाई पनि तपाईँले पर जानु होला, मैले उहाँलाई आउनु दिइनँ। अनि मैले बहिनीलाई भने, बहिनी तपाईँको निन्द्रा हराएको खास कारण त कतार पो रहेछ त भन्दै लगेपछि ऊ एकदमै कन्सियस हुँदै गयो। अनि मैले भने, होइन तपाईँको त कतारमा एउटा बोयफ्रेन्ड रहेछ, अनि तपाईँले चाहिँ फेसबुकबाट बोयफ्रेन्ड बनाउनु भएको रहेछ। हो हो पास्टर बा, हो, 6-7 महिना भयो एउटा केटाले मलाई कतारबाट प्रपोज गर्यो, अनि हामी दुईजनाको बिचमा प्रेम चल्दैछ। अनि त्यो मान्छेले चाहिँ अस्तिदेखि म आउँछु छिटो कि तिमी आऊ, हामी दुईजना बिहा गरिहालौँ, बिहा गरिहालौँ, बिहा गरिहालौँ। अन्त पो निन्द्रा गएको रहेछ। प्रियहरू, मेरो मण्डलीको भए, मेरो आफ्नै मण्डलीको भए चाहिँ एक थप्पड चाहिँ हान्ने थिएँ म त्यो बहिनीलाई, र 10 पल्ट सरी चाहिँ भन्ने थिएँ म। तर अर्काको देशमा। अनि मैले बहिनीलाई भने, बहिनी घरमा बुढो छ, 3जनाको नानीको आमा, सबै कुरा छ, अन्य जातिसँग कतारमा केटा। भक्कु कराएँ मैले, के के भक्कु कराएँ मैले। हेर्नुहोस् त्यो बहिनीलाई कराउँदै लगेपछि ऊ रुन थाल्यो, ऊ रुन थाल्यो, रुन थाल्यो। अनि मैले भने, पक्का पनि तपाईँ पहिला चर्चमा आउँदाखेरि पक्का तपाईँ साडीमा आउनुहुन्थ्यो होला, पक्का पनि पहिला सायद तपाईँ राम्रो हुनुहुन्थ्यो होला, योभन्दा 7-8 महिना अगाडि त्यो केटासँग नलागिन्जेसम्म तपाईँको सायद ड्रेसहरू राम्रो थियो होला, तपाईँको हेयर स्टाइलहरू राम्रो थियो होला, पक्का पनि तपाईँले यस्तो टाइट लुगा लाउनुहुन्थेन होला, यस्तो टाइट तपाईँले भेषहरू लाउनुहुन्थेन होला। मैले सिधै भन्दै लगेपछि, हो नि पास्टर बा, पहिला म साडीमा आउँथेँ, म आराधनामा पनि उभिन्थेँ, म एकदम प्रभुको डर भएर हिँड्थेँ, यो मान्छेसँग लागेपछि मेरो सबै चेन्ज भयो। एकदम सरी छोरी चेलीहरू छोराहरू, जब परमेश्वरबाट मान्छे टाढिँदै जान्छ नि, पापमा फसिँदै जान्छ नि, के के चेन्ज हुँदै जान्छ उनीहरूको ड्रेसहरू चेन्ज हुँदै जान्छ नि, उनीहरूको थुप्रै कुरा परिवर्तन हुँदै जान्छ। हामी अगुवाहरू त होसियारी हुनु पर्दो रहेछ। यसको मतलब तपाईँले ड्रेस चेन्ज नगर्नु, यसको मतलब तपाईँले विभिन्न कुरा चेन्ज नगर्नु भनेको होइन, तर प्रियहरू कतिजनाको त्यस्ता कुराहरू हुँदो रहेछ। त्यहाँदेखिभरै प्रियहरू उसको त्यति मात्र होइन, रातभरि निन्द्रा नलाग्ने त्यो मात्र होइन, उसको शरीरमा एउटा डरलाग्दो रोग प्रभुले देखाउनु भयो। हजुरले त निन्द्रा नलाग्ने कुरा मात्रै भन्नुभयो, हजुरको त डरलाग्दो रोग शरीरभित्र आएको छ, ढाड दुख्ने बिमार, डरलाग्दो बिमार आएको छ। हो वास्तवमा म बिमारी छु, म सुत्न सक्दैन। त्यहाँदेखि बन्द यो फेसबुक, बन्द फेसबुक बन्द गर्नु हजुरले, आफ्नो श्रीमानले, आफ्नो नानीहरूले थाहा पाउनु भने तपाईँको बेहालत हुन्छ। इभन पास्टर बाबालाई पनि मैले भनेको छैन, पास्टरबाट हटाएर मैले पर लगेर त्यो मिनिस्ट्री गरेको। रुयो रुयो रुयो, पास्टर बा अब म आजै यो फेसबुक बन्द गर्छु, आजै यो केटालाई म बिदा दिन्छु, अब आजैदेखि म सबै पापबाट म टाढिन्छु। पास्टर बा मेरो डल्लै पाप तपाईँले देख्नुभयो, म एकदमै मात्रामा डराएँ। ऊ राल सिँगान आँसु धाँसु भएर रुन थाल्यो अब। अनि त्यो लिफा लगेर, सेतो लिफा लगेर गयो, अब गयो उतै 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 गयो। अब एकचोटि त्यो सेतो लिफा चाहिँ पहिला मलाई दिनुको लागि, अनि म चाहिँ हतपत चङ्गाइ नभइन्जेलसम्म, प्रब्लम सल्भ नभइन्जेलसम्म हतपत म लिफा चाहिँ लिइहाल्दिनँ प्रियहरू। गयो त्यो बहिनी, अब रुँदै रुँदै म परिवर्तन भएँ, आजदेखि म राम्रो भएँ भन्दै त्यो बहिनी गयो। भिडबाट पर गएपछि गयो पर, अब दरवाजादेखि बाहिर जाँदैछ। अनि मैले सम्झेँ, ओहो त्यो सेतो लिफा त उसले मलाई दिनुपर्ने हो, लगेर जाँदैछ। मेरो पालो बहिनीले भने, बहिनी आउनु आउनु यता आउनु, एकछिन आउनु न, त्यो लिफा त मलाई दिनु, त्यो लिफा त मेरो हो। बिचरा त्यो बहिनीले आएर मलाई त्यो लिफा चढाउनु भयो। लिफाभित्र लगभग $100 भन्दा बेसी पैसा उहाँले मलाई दिनुभएको, अनि उहाँले मलाई पहिला नै दिनुभएको हो, तर मैले नलिएको किन उसको प्रब्लम सल्भ भएको थिएन। प्रियहरू फर्केर गयो। फर्केर पछि पास्टर बाबा र पास्टरी आमाले मलाई भेट्नुभयो। पास्टर बा हामीलाई साह्रो खुसी लागिराखेको छ, यो बहिनी यति राम्रो थियो पहिला 6-7 महिना अगाडि, तर के कारणले गर्दाखेरि यो बहिनी चाहिँ यस्तो भएको, आज पक्का पनि तपाईँले यिनको पाप समात्नु भयो र यिनको पापलाई भेट्नुभयो, हामी एकदमै मात्रामा खुसी छौँ। अनि मैले पास्टर आमालाई त्यो दिन भनिनँ के उसको प्रब्लम छ भनेर। प्रियहरू भोलिपल्ट बहिनी आउनुभयो, हेर्नुहोस् है, भोलिपल्ट बहिनी आउनुभयो, यति राम्रो साडी लाएर आउनुभयो, यति राम्रो चोला साडी लगाएर आउनुभयो, अति नै चेन्जेस भएर आउनुभयो। तर अब केस चाहिँ रातभरिमा चाहिँ कालो नहुँदो रहेछ, सबै केस सेतो पार्ने मान्छेहरूले पाप गरेको छ भनेर मैले भन्नु खोजेको होइन है प्रियहरू, ल अन्यथा नसम्झिनु होला। सबै सेतो केस पार्ने मान्छेहरूले पाप गरेको छ भनेर मैले भन्नु खोजेको होइन, त्यही केटीको मात्रै टेस्टिमोनी मैले तपाईँलाई भनेको। अनि बहिनी सेकेन्ड डेमा आउनुभयो, यति राम्रो ग्लोरियस बडीमा, ग्लोरियस प्रिय ड्रेसमा आउनुभयो अनि रुनुभयो धेरै प्रियहरू। त्यसको बादमा मैले पास्टरनी आमालाई भेटघाट गराएको थिएँ बहिनीसँग, अनि पास्टरनी आमा र पास्टर बाबालाई धेरै त्यो बहिनीले प्रियहरू क्षमाहरू माग्नुभयो। अनि त्यसको बादमा त्यो बहिनीको ढाडको बिमार, त्यसको बादमा सबै उनको बिमारहरू प्रियहरू चङ्गाइ भएर गयो। मैले सोधेँ बेलुका, बहिनी तपाईँ हिजो सुत्नुभयो कि सुत्नु भएन? म मजाले सुतेँ पास्टर बा, किनभने हिजो नै गएर मैले फेसबुक बन्द गरेँ, हिजो नै गएर मैले क्लोज गरेँ, अनि हिजो राति म मजाले सुतेँ, मजाले मलाई निन्द्रा लाग्यो, मैले मजाले खाना पनि खाएँ, मेरो शरीर चङ्गाइ भयो। हालेलुया, हालेलुया। कता कता कनेक्सनहरू बिग्रेको हुनसक्छ छोरीहरू छोराहरू, अनि खुचिङ भन्दै हुनुहुन्छ होला कतिजना जवानहरूले त, नानीको बाउले पनि भेट्यो, नानीको आमाले पनि भेट्यो भन्दै हुनुहुन्छ होला। तपाईँले खुचिङ मान्नु हुँदैन। धेरै पति पत्नीहरू पनि छोरा र आमा बाउ, आमा के अरे छोरीहरूको धनीहरू, छोराको धनीहरूले पनि यो दिनहरूमा प्रियहरू मिस्टेकहरू गरिराखेको छ। अनि यो फेसबुकको चाहिँ म विरोधी छुइनँ, तर फेसबुकले तपाईँको जीवनमा परमेश्वरबाट टाढो नगरोस्, म तपाईँलाई प्रेरणा दिन चाहन्छु। 5 मिनट बोल्छु, त्यस बादमा म तपाईँलाई ब्रेक दिन्छु प्रियहरू। हालेलुया, हालेलुया, हालेलुया। बाइबलले भन्छ छ्यासमिस नआउनु। ए छोरीहरू छोराहरू, छ्यासमिस तपाईँहरू अहिलेसम्म को को हुनु भएको छ छ्यासमिस? तपाईँहरूले छ्यासमिस हुनु हुँदैन। तपाईँहरूलाई अहिले मुटुभित्र म छ्यासमिस भएको रहेछु, कतिलाई त लाग्दैछ नि भित्रभित्र। भोलि बेलुकासम्म हामी रहन्छौँ अनि हामी प्रार्थना गर्छौँ, हामी छ्यासमिस हुनु हुँदैन। हालेलुया, हालेलुया। प्रियहरू, लगभग यो 8-9 वर्ष अगाडिको कुरा हो। नेपालको एउटा जग्गामा म त्यहाँ आएको थिएँ, विशेष गरेर मिनिस्ट्री गर्नुको लागि आएको थिइनँ, तर म मेरो विदेशी पाहुनाहरूलाई चाहिँ त्यो ठाउँमा केही महिनाको बादमा चाहिँ मिनिस्ट्री गर्ने भएको कारणले गर्दा म होटलहरू चेक गर्नु आएको थिएँ त्यो जग्गामा। अनि मैले गएपछि होटलहरू चेक गर्दै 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 गएँ त्यो जग्गामा। मेरो चर्चको एल्डर बाउसँग आएको थिएँ म। अनि प्रियहरू त्यो होटल चेक गर्दै जाँदाखेरि चाहिँ एउटा छोरीले मलाई पिछा गर्न थाल्यो प्रियहरू, नेपालको एउटा जग्गामा। पिछा गर्दै गएपछि चाहिँ त्यो छोरीले मलाई, अङ्कल मेरो एउटा केही समस्या छ, मेरो शरीरमा केही न केही प्रब्लम छ, प्रार्थना गरिदिनु भनेर मैले छोरीलाई भने, छोरी आज म मिनिस्ट्री गर्नु आएको होइन, म बिजनेसको केही कुराहरू, बिजनेस भन्नाले मेरो के अरे मिनिस्ट्रियल कुराहरूमा म विशेष आएको छु र म होटलहरू चेक गर्दै आज हिँडिराखेको छु र तिमीले चाहिँ मलाई आज चाहिँ प्रार्थनाको लागि नभन, फ्युचरमा म प्रार्थना गरिदिन्छु, मेरो केही अफिसियल कुराहरूमा आएको छु। मैले मानिनँ प्रियहरू त्यो छोरीको रिक्वेस्टलाई। बेलुका एउटा घरमा डिनरको लागि मलाई बोलाउनु भयो। अनि बोलाउनु भएपछि त्यो डिनरको टेबलमा बस्दै गर्दाखेरि फेरि त्यो छोरी बेलुका आइपुग्यो। अनि त्यो घरको मान्छेले मलाई यसरी भन्नुभयो, पास्टर बा तपाईँले प्रार्थना गरिदिनुहोस् यो नानीको लागि, प्रार्थना गरिदिनुहोस्, सारा तपाईँलाई पिछा गरे बिहानदेखि। अनि टेबलमा खाना राखिराखेर म प्रियहरू पल्लोपट्टि कोठामा गएँ, आऊ छोरी तिमीलाई म प्रार्थना गरिदिन्छु। अनि मैले उसलाई भने मेरो खाना टेबलमा लागेको छ, तिम्रो प्रब्लम के छ भन। होइन अङ्कल त्यस्तो प्रब्लम केही पनि छैन, मेरो प्रब्लम केही छैन, प्रार्थना गरिदिनु। अनि किन बिहानदेखि पिछा गरेको, सबै ठिकै छ? ठिकै छ। जब प्रियहरू मैले उनको लागि प्रार्थना गर्नु थालेँ, मेरो लेफ्ट ह्यान्डले जब प्रार्थना गर्नु थालेपछि परमेश्वरको आत्माले मलाई भन्नुभयो, यो छोरीको शिरमाथि हात राखेर अहिले प्रार्थना नगर, यो छोरीको जीवनमा ठुलो समस्या छ। अनि मैले छोरीलाई भने, छोरी तिमीमाथि म शिरमाथि हात राखेर प्रार्थना गर्नु अहिले सक्दैन, तिमीमाथि एउटा ठुलो समस्या छ भनेर प्रभुले भन्दै हुनुहुन्छ। के त्यस्तो समस्या छ अङ्कल? त्यस्तो केही पनि समस्या छैन मेरो। फेरि प्रियहरू मैले प्रार्थना गर्न थालेँ, फेरि परमेश्वरको आत्माले भन्नुभयो, छोरीको शिरमाथि हात नराख, उनको जीवनमा केही समस्या छ, एउटा ठुलो पाप छ अनि ऊ रोगी पनि छ। मैले फेरि पनि छोरीलाई भने, छोरी तिमीले मलाई सपोर्ट गर्नुपर्छ, तिम्रो जिन्दगीमा केही न केही समस्या छ, तिमी कुनै कुनै पापमा तिमी छौ, तिमी पापबाट निस्किनुपर्छ। अनि तिमीलाई म भन्छु, तिम्रो नाइटो मुनिभित्र चाहिँ डरलाग्दो एउटा गोली गाँठा छ, तर त्यो नाइटोभित्रको गोली गाँठा चाहिँ बढ्दैछ अहिले, डरलाग्दो पेन हुन्छ जो तिमीले अहिले मसँग लुकाइराखेको छौ। अनि छोरीले भन्नुभयो, हो अङ्कल मेरो नाइटोको मुनिपट्टि एउटा डरलाग्दो गोली गाँठा छ, पोल छ, अनि त्यो चाहिँ बढेर गइराखेको छ, बढेर गइराखेको छ। अनि मैले भने, तिमीले आफ्नो पाप स्वीकार गर, तिमी कस्तो पापमा तिमी सम्मिलित छौ। त्यो छोरीले एउटा पनि प्रियहरू मुख खोलेन। अनि मैले परमेश्वरलाई भने, प्रभु यो छोरीको उसको पाप तपाईँले देखाउँ, तपाईँले पापको कुरा गर्दै हुनुहुन्छ, तर यो छोरीले चाहिँ पाप भन्दैन। अनि उसको नाइटो मुनि भएको जो बिमार छ त्यो पनि प्रकट भयो, तर पनि यो छोरीले चाहिँ उसको पाप स्वीकार गर्दैन। अनि प्रभुले मलाई भन्नुभयो, छोरा अब तिमीले प्रकट गर्नु यो छोरीको पाप के छ। जब प्रियहरू प्रभु मसँग बोल्नुभएपछि त्यहाँदेखि मैले छोरीलाई यसरी भने, प्रियहरू यो बहुतै खतरनाक टेस्टिमनी प्रियहरू, मैले छोरीलाई यसरी भने, छोरी मैले गल्ती गरिनँ भने तिमी सरकारी नोकरी गर्छौ। अनि त्यो छोरीले भने, हो म नर्स काम गर्छु, सरकारी नर्स काम गर्छु। तिमी अहिले सायद 22-23 वर्ष पुगेको तिमी एउटा अविवाहित केटी हो, म एउटा अविवाहित केटी हो। अनि याद गर, म तिमीलाई आज खतरनाक कुरा गर्दैछु, तिम्रो खास तिमीले जीवनसाथी बनाउन खोजेको एउटा केटा चाहिँ अति नै पवित्र केटा चाहिँ विदेशमा छ। हो अङ्कल विदेशमा छ। अनि त्यो केटासँग चाहिँ तिम्रो प्रत्येक बिहान 8-9 बजी चाहिँ फोनमा लडाइँ हुन्छ, झगडा हुन्छ। हो अङ्कल फोनमा लडाइँ र झगडा हुन्छ। किन लडाइँ झगडा हुन्छ मैले सोधेँ। विभिन्न मलाई आरोपहरू लगाउँछ मेरो केटाले, उताबाट विभिन्न आरोप लगाउँछ, आँखा लगाउँछ। साँच्चै आँखा लगाउँछ नि हाम्रो फोनमा डरलाग्दो लडाइँ झगडा हुन्छ। फेरि मैले भने, त्यसो तिमीले तिम्रो कमजोरीहरू मलाई बताऊ, किन तिम्रो खास केटासँग तिम्रो डिस्कस र लडाइँ हुन्छ भने। होइन अङ्कल त्यस्तो केही पनि कुराहरू छैन। प्रियहरू हाइडिङ, छलकपट त्यो छोरीमा। अनि मैले लास्टमा यसरी भने त्यो छोरीलाई, छोरी म अब तिमीलाई तिम्रो खास कुरा भन्दैछु, तिम्रो खास केटा चाहिँ विदेशमा छ, उनी चाहिँ पवित्र आत्माले भरिएको हो। अनि उसले चाहिँ प्रत्येक बेलुका प्रार्थनामा समय बिताउँछ आँसुको साथमा। अनि उसले चाहिँ एउटा भिजन देख्छ, ड्रिम देख्छ, त्यो चाहिँ हो तिमी नेपालमा 3जना केटाहरूसँग तिमी सेक्सुअल सम्बन्धमा अहिले फँसेको छौ। 3जना केटाहरूसँग तिमी पालो पालो तिमी सेक्सुअल सम्बन्धमा तिमी फँसेको छौ र तिमी सेक्सुअल काण्डमा अहिले तिमी लागेको छौ। त्यो चाहिँ तिम्रो केटाले विदेशमा देख्दछ अनि तिमीलाई फोन गरेर भन्छ, तिमी आज यो केटासँग, आज यो केटासँग, आज यो केटासँग तिमीले सेक्सुअल सम्बन्ध गरेको मैले सपनामा देखेँ, मैले भिजनमा देखेँ भनेर उताबाट फोन गर्दाखेरि तिमी त्यति बेला कराउँछौ, रिसाउँछौ, तिमीले चाहिँ तिम्रो हुने जीवन साथीलाई चाहिँ तिमीले उल्टो गाली गर्छौ। यो कुरा तिमीलाई म भन्दैछु भन्दाखेरि, हो हो जीवन अङ्कल, हो हो, म यहाँ एकदमै डरलाग्दो म पापमा फसेको छु, डरलाग्दो म पापमा फसेको छु। त्यहाँदेखि मैले यसरी भने, तिमीले 3जना केटाहरूसँग चाहिँ यसरी समय बिताउँछ, तिमीले रातमा 2जना केटाहरू छ, ऊ चाहिँ नानीको बाउहरू हो, उनीसँग चाहिँ तिमी होटलमा जान्छौ, अनि होटलमा गएपछि तिमी बियर खान्छौ, तिमीले रम खान्छौ, अनि तिमीले रातमा 2जना केटाहरूसँग तिमीले समय बिताउँछौ, त्यो चाहिँ नानीको बाउहरू हो। अनि एउटा केटासँग तिमीले चाहिँ अर्को एउटा चाहिँ कन्या केटा हो, त्यो कन्या केटा पनि अन्य जाति हो, त्योसँग पनि तिमीले टाइम टाइममा टाइम बिताउँछौ तिमीले, र विभिन्न पापमा तिमी फसेको छौ। यो 3टा कुरा तिम्रो जीवनमा छ। त्यही कारणले गर्दाखेरि परमेश्वरले चाहिँ उता तिम्रो जीवनसाथी हुनेलाई तिमीलाई ड्रिम र भिजनमा देखाइराखेको छ, अनि तिमी चाहिँ यहाँ पाप गर्दैछौ, अनि तिमी चाहिँ रोगी छौ र तिम्रो पेटमा रोग आएको छ। त्यसो जब मैले भनेपछि त्यो केटीको पहिला शिरहरू केसहरू ठाडो भयो प्रियहरू। अनि ठाडो भएपछि चाहिँ उसले उसको केस दुईपट्टि यसरी समातेर ऊ आकाशपट्टि फर्केर ऊ रोयो, प्रभु आज म पक्रा परेँ, आज म पक्रा परेँ, आज म पक्रा परेँ, तपाईँको दासबाट मेरो पापहरू प्रकट भयो, म डल्लै मेरो पाप स्वीकार गर्छु, म व्यभिचारिणी हुँ, म पापिनी हुँ भनेर प्रियहरू जब ऊ रोयो, डल्लै त्यो घरको पल्लोपट्टिको मान्छेले त्यो कुराहरू प्रियहरू सुन्यो, सबले सुन्यो। अनि मैले छोरीलाई भने, तिमीले अलिक स्वर कम्ती गरेर तिमी रोअस्, कम्ती गरेर तिमी रोअ। प्रियहरू उनी 35-40 मिनटसम्म त्यो कोठाभित्र लडी बढी गरेर रोए, डरलाग्दो उहिले प्रियहरू उसले पश्चातापहरू गरे। उसको जीवनमा डरलाग्दो त्यो बेलुका एउटा इन्काउन्टर प्रियहरू भयो। हालेलुया। मेरो खानाहरू चिसो भयो, मेरो डिनर प्रियहरू चिसो भयो। अचम्म तरिकाले त्यहाँदेखि उसले कमिट गर्यो, आजदेखि परमेश्वर म यो तिनैजना केटासँग म व्यभिचार म गर्दिनँ, आजदेखि उसो म कहिल्यै पनि यस्तो घिनलाग्दो म काम गर्दिनँ, म यो रोगी भएको छु, म यो रोगी भएर म मर्न चाहदिनँ, म निको हुन चाहन्छु। प्रियहरू रोयो। 40-50 मिनटसम्म उनी लडी बढी लडी बढी गरेर प्रियहरू रोयो। अनि अन्तमा गएर प्रियहरू फाइनली गएर प्रियहरू उसले मेरो अगाडि पुजारीको अगाडि प्रस्ताव गरेर ऊ गयो। प्रियहरू अचम्म तरिकाले उसले प्रस्ताव गर्दा गर्दै उसको त्यो नाइटोभित्रको घाउ र नाइटोभित्रको जो बिमार छ निको पारिदिनु भयो। हालेलुया। त्यहाँदेखि मैले उसको नाम पनि चेन्ज गरिदिएँ, म भन्दिनँ तपाईँलाई उसको नाम के थियो र के चेन्ज गरिदिएँ भनेर प्रियहरू। त्यहाँदेखि प्रियहरू भोलि म फर्केर उता इन्डियातिर गएँ। उसले मलाई मोबाइलमा एसएमएस गर्यो, अङ्कल मेरो जीवनमा नयाँ मोड ल्याइदिनु हुने, मेरो जीवनमा एउटा नयाँ आशा दिलाइदिनु हुने र फेरि पनि परमेश्वरको मार्गमा हिँड्नको लागि बाटो खोलिदिनेमा तपाईँ आइदिनु भयो, परमेश्वरले तपाईँलाई पठाउनु भयो। अब म जिन्दगीमा बदले बदले, जिन्दगीमा बदले बदले, अब म कहिले पनि म पापमा जाँदिनँ भनेर उसले मलाई एसएमएस गरेको थियो। हालेलुया। अनि त्यसको भोलिपल्ट बेलुका विदेशबाट फोन आयो उसको केटाबाट, रुँदै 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 एउटा केटाले फोन गर्यो, पास्टर जीवन अङ्कल मैले यही दिन पर्खिराखेको थिएँ, यही दिन पर्खिराखेको थिएँ, अनि मैले प्रार्थना गर्दै थिएँ, मेरो केटी डरलाग्दो पापमा फँसेको कुरा मैले देख्दै आएको थिएँ, किनकि म अति पवित्र केटा हुँ, मैले कहिले पनि परमेश्वरलाई धोका दिएको छुइनँ विदेशमा, कहिले पनि कुनै केटीसँग मैले प्रेम गरेको छुइनँ, एउटै केटी मैले प्रेम गरेँ इसाई केटी, त्यो चाहिँ फलाना केटी हो, मैले कहिले पनि उसलाई पनि धोका दिएको छुइनँ। तर मैले चाहिँ मेरो केटी चाहिँ व्यभिचारमा फँसिराखेको कन्टिन्यू देख्दै आएँ, कन्टिन्यू देख्दै आएँ। अनि मैले प्रार्थना गरेको थिएँ जीवन ज्योति अङ्कलसँग मेरो केटीको इन्काउन्टर होस्, भेटघाट होस् भनेर मैले प्रार्थना गर्दै आएको नै थिएँ। कसरी तपाईँसँग भेटघाट भएपछि डल्लै पाप प्रकट भयो भन्ने कुराहरू चाहिँ हिजो मेरो केटीले टाकटुक उसले बतायो, फोनबाट डल्लै बतायो, सबै बतायो मलाई, फलाना केटा फलाना केटा फलाना केटासँग म सेक्सुअल सम्बन्धमा फसेको यति महिना भयो, होटलतिर मैले सेक्सुअल सम्बन्धहरू राखेँ, मैले परमेश्वरलाई धोका दिएँ, आमा बाबुलाई धोका दिएँ, मेरो पास्टरलाई धोका दिएँ, मैले तिमीलाई धोका दिएँ, आफैलाई पनि मैले धोका दिएँ, मेरो सब पाप उजागर भयो, मेरो डल्लै पाप चाहिँ देखा पर्यो, पास्टर बाबुले सबै कुराहरू अङ्कलले देख्नुभयो र हजुरलाई मैले मेरो सबै पापहरू भनिराखेको छु। सायद अब मैले यति भनिसकेको बादमा मलाई तपाईँले बिहा गर्नुहुन्न होला भन्ने पनि मलाई थाहा छ। अब म भन्दैछु मैले पाप गरेँ भनेर, म जिन्दगीभर बिहा गर्नु सक्दिनँ। अब हजुरले म जस्तो घिनलाग्दो मान्छेसँग बिहा अब पक्कै पनि गर्नुहुन्न भन्ने पनि मलाई थाहा छ, तर तपाईँले बिहा नगरे तापनि जिन्दगीमा म कहिले पनि अब बिहा पनि गर्दिनँ, अब म प्रभुको डर भएमा हिँड्छु भनेर ऊ रोयो अरे प्रियहरू। अनि केटा पनि बहुत रोएर, दुईजना प्रियहरू फोन टु फोन रोएर अन्तमा गएर केटाले भन्नुभयो अरे, मेरो प्रिय तिमीलाई नै म बिहा गर्छु, तिमीलाई म मेरो जीवनसाथी बनाउँछु, तिमीलाई म फगिभ गर्दैछु, किनकि परमेश्वरको डर भएमा तिमी आयो, म तिमीलाई बिहा गर्छु, तिमी नै मेरो जीवनसाथी हुन्छौ भनेर त्यो केटाले प्रमिस गरे। हालेलुया। अनि मलाई भन्नुभयो, अङ्कल म बिहा गर्नु सक्छु कि सक्दैन? मैले भने, छोरा यदि साँच्चै नै उसले पाप क्षमा मागेको हजुरलाई हो भनेर प्रभुलाई पाप क्षमा मागेकोहरूले अगर पाप गर्दैन भने तिमी सबैभन्दा ठुलो कुरा हौ, तिमीले नै बिहा गर्छु भनेर भन्दैछौ भने म को रोक्ने, तिमीले बिहा गर्न सक्छौ। हालेलुया। पछाडि गएर अति सुन्दरको साथमा त्यो छोरा र त्यो छोरीको प्रियहरू सोधनी र मग्नीको कुराहरू भयो प्रियहरू। अफकोर्स विधि विधान अनुसार नहुनु पर्ने खासमा। अफकोर्स उनीहरूको सर्वत्व लुटिएको थियो, त्यो केटीको सबै कुरा खत्तम भएको थियो, तर पनि प्रियहरू उनीहरूले गरे। अनि पछाडि गएर बिहा भयो। बिहा चाहिँ प्रियहरू मैले उनीहरूलाई भने, तिमीहरूले विधि विधान अनुसार सेतो लुगा लगाएर राम्रो राम्रो कपडा लगाएर तिमी बिहा चाहिँ नगर, तिमीलाई तिम्रो भित्रबाट सन्तुष्टि हुँदैन, किनकि सेतो लुगा बाहिर लगाएर हुँदैन, सेतो चाहिँ भित्र लाउनु पर्ने हुन्छ। हालेलुया। अनि पछाडि गएर त्यो छोरीले सिम्पली बिहा गर्यो, सेतो लुगा नलगाइकन। प्रभुलाई धन्यवाद होस्। पछाडि गएर नानी भयो, प्रभुलाई धन्यवाद। पछाडि गएर त्यो छोरी चर्चको जवानहरूको पछाडि गएर लिडर पनि भएर गयो। अनि अहिले चर्चको अगुवाहरूले अपलिफ्ट गर्यो, चर्चको अगुवाहरूले क्षमा दियो, चर्चको अगुवाहरूको अगाडि त्यो छोरीले प्रमाण गर्यो कि म चाहिँ बदले, म चाहिँ बदले, म चाहिँ बदले। हालेलुया। हामी मण्डलीको अगुवाहरू जहिले पनि पापी मानिसहरू जब बदलिन्छ, पापी जवानहरू जब बदलिन्छ, टुटेकोहरू जब साँच्चै प्रभुमा बदलेर जान्छ, हामी उनीहरूलाई उठाउन सक्छौँ अगुवाहरू। हालेलुया। तर पापमा फसिराखेकोलाई हामी उठाउन सक्दैनौँ। बाइबलले यो कुरा भन्दछ प्रियहरू, किनकि हाम्रै जीवनमा पनि हामी हाम्रो कतिजना अगुवाहरूको लाइफ पनि प्रियहरू त्यस्तै कथा व्याथासँग मिलेको हुनसक्छ प्रियहरू। बाइबलले जहिले पनि पाप छोड, बाइबलले जहिले पनि पाप छोड अनि म तिमीलाई क्षमा गर्छु भनेर भनेको छ प्रियहरू। हालेलुया। प्रियहरू, छोराछोरीहरू, आजको दिन म हजुरलाई भनिराखेको छु, मैले मेरो पहिलो सेसन सक्दैछु आजको दिन प्रियहरू, म पहिलो सेसन सक्दैछु तपाईँको अगाडि। नानीहरू, हुनसक्छ तपाईँको विदेशमा होला जीवनसाथी हुनेवाला, बोयफ्रेन्ड विदेशमा होला, गर्लफ्रेन्ड विदेशमा होला या नेपालमा होला, तर म आशा गर्छु तपाईँको गर्लफ्रेन्ड, तपाईँको बोयफ्रेन्ड क्रिस्चियनै होला, इसाई नै होला, म आशा गर्छु। तर यदि अइसाईसँग तपाईँको प्रेम भएको छ र अहिले तपाईँ सेक्सुअल सम्बन्ध लुकीछिपी गर्दै हुनुहुन्छ भने चाहिँ डेन्जर जोनमा तपाईँ हुनुहुन्छ, डेन्जर जोनमा तपाईँ हुनुहुन्छ, डेन्जर जोनमा तपाईँ हुनुहुन्छ, डेन्जर जोनमा। याद छ तपाईँले बजारतिर बिजुलीको खम्बातिर 8000 भोल्ट, 4000 भोल्ट, 10,000 भोल्ट खतरा डेन्जर भनेर लेखेको हुन्छ कि हुँदैन? छोरीहरू हुन्छ, लेखेको हुन्छ। किन लेख्यो खतरा? छुनु साथ मान्छे मर्छ, आगो लागेर मर्छ, ती कक्रेर मर्छ। तपाईँको कतिजनाको लाइफ हुनसक्छ डेन्जर जोन होला छोराछोरी। बाइबलले भन्छ तिमीले मलाई तिमीले आफै जस्तो सम्झ्यौ, तिमीले आफै जस्तो सम्झ्यौ, म तिमीलाई टुक्रा टुक्रा पार्छु, तिमीलाई म टुक्रा टुक्रा पार्छु, तिमीलाई म टुक्रा टुक्रा पार्छु, बचाउने कोही पनि हुँदैन। आउनुहोस् हामी आँखा चिम गरौँ। यस, हामी आँखा चिम गरौँ यो समयमा। यति बेला आँखा चिम गरौँ। यति बेला 2 मिनट हामी प्रार्थना गरौँ। म ब्रेक दिँदैछु तपाईँलाई, ल म ब्रेक दिँदैछु, 2 मिनट हामी प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ। तपाईँले फर्स्ट सेसनमा के सुन्नुभयो प्रियहरू? प्रार्थना गर्नु तपाईँले यति बेला। नानीहरू प्रार्थना गर्नुहोस्, तपाईँले के मेसेज सुन्नुभयो आजको दिनमा? त्यही भएर यति बेला प्रार्थना गर्नुहोस्, प्रभु म निस्किन चाहन्छु। यदि तपाईँलाई आजको दिनमा सन्देशले केही न केही चुनौती दिएको छ भने भन्नुहोस् प्रभुलाई, प्रभु म निस्किन चाहन्छु समस्याहरूबाट, म फुत्किन चाहन्छु यो कुराहरूबाट। बाबा तपाईँलाई धन्यवाद छ तपाईँ प्रभुको अनुग्रहको लागि, तपाईँको कृपाको लागि। पहिलो सेसनलाई परमेश्वरले नियन्त्रण गर्दै हुनुहुन्छ, पहिलो सेसनलाई तपाईँले नियन्त्रण गर्दै हुनुहुन्छ, पहिलो सेसनमा तपाईँ बोल्दै हुनुहुन्छ। र यसको निम्ति धन्यवाद तपाईँलाई। हाम्रो नानीहरूलाई सही बाटोमा हिँडाउन, हाम्रो नानीहरूलाई सही ट्र्याकमा हिँडाउन त्यो परमेश्वरले हामीलाई मद्दत गर्नुहोस् पिता, हामी प्रार्थना गर्छौँ। अनि हाम्रो नानीहरू पनि सही बाटोमा हिँड्न त्यो परमेश्वरले हाम्रो नानीहरूलाई कृपा गर्नुहोस् भनेर पिता तपाईँसँग हामी प्रार्थना गर्दछौँ। बाबा धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद। यो पहिलो सेसनमा तपाईँ हाम्रो साथमा रहनु भएको लागि धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई। सबै आदर भक्ति र महिमा चढाउँदै बिन्ती उद्धारकर्ता येशू ख्रीष्टको नामबाट हामी माग्छौँ, आमेन। म सञ्चालक महोदयलाई दिन चाहन्छु, उहाँले सायद केही मिनट ब्रेक दिनुहुन्छ होला। Thank you.